नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै विशेष विषयमा विशेष व्यक्तित्वसँग हामी संवाद गर्दैछौँ। यति बेला भू राजनीति उथलपुथल र हलचलको अवस्थामा पुगेको छ। भू राजनीतिकै कारण कतिपय साना देशहरूको नक्सा मेटिने हो कि भन्ने चिन्ता पनि व्यक्त गर्न थालिएको छ। चाहे ट्रम्पका पछिल्ला अभिव्यक्तिले ग्रिनल्यान्डको विषय होस्, चाहे पानामाको विषय होस्, चाहे क्यानाडाकै विषय होस्, चाहे गाजाको विषय होस्, त्यति मात्रै होइन, ट्रम्प र पुटिनको पछिल्लो सहकार्यले युक्रेनको नक्सा पनि मेटिने हो कि भन्ने आकलन गर्न थालिएको छ। अमेरिकाको व्हाइट हाउसको ओभल अफिसमा जेलेन्स्की र ट्रम्पको जुन किसिमको संवाद भयो, त्यसपछिको सिनारियो हेर्ने हो भने युरोपले जेलेन्स्की अथवा युक्रेनलाई अमेरिकाबाट पनि बचाउनु पर्ने स्थिति आयो भनेर बोलेको छ कि अब युक्रेन युरोपले बोकेर रुसको विरुद्ध लड्न सक्ने अवस्था छ होइन भने बेलायतका प्रधानमन्त्रीले जुन किसिमको सहयोग घोषणा गरे, अमेरिकाबाट रन्थनिएर युरोप पुगेका, बेलायत पुगेका जेलेन्स्कीलाई बेलायतले आर्थिक सहयोग गरेर युद्धमा धकेल्नुको कारण के हो, के छ? आज युरोप र अमेरिकाको जुन किसिमको एउटा नङ र मासुको सम्बन्ध थियो त्यो विच्छेद भएको हो। वास्तवमा विश्व राजनीति कता जाँदैछ? गाजा युद्ध रोक्न किन ट्रम्प अघि सरेका छैनन्? जसरी उनले युक्रेनले तेस्रो विश्वयुद्ध हुन्छ भनेर चिन्ता गरेका छन्, गाजाको विषयमा खोइ त चिन्ता, त्यहाँ त धम्की दिइरहेका छन्। अझै पनि ज्यानै जोखिममा पर्ने उनका धम्कीले के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर एकजना यस्ता व्यक्तित्व जो लामो समयदेखि विदेशमै हुनुहुन्छ, विदेशमा व्यवसाय गरेर बस्नु भएको छ, प्रदीप चालिसे आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ फ्रान्समा बसेको झन्डै 2 दशक हुन थालिसक्यो। यसअघि गत वर्ष पनि उहाँ नेपाल आएको बेला मैले उहाँसँग समय मागेर अन्तर्वार्ता लिने अवसर पाएको थिएँ। अहिले पनि उहाँ नेपाल आउनु भएको छ। यी भू राजनीतिसँग जोडिएर युरोप, अमेरिका, गाजा यी सम्पूर्ण विषयमा केन्द्रित भएर म संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्रदीप चालिसेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते। हजुर नमस्ते।
नेपालमा पनि, यो जन्मभूमिमा पनि यहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। यहाँसम्म आइदिनु भएको छ, आभारी छु। यहाँलाई म मुक्त कण्ठले नेपालमा र चुरो कुरोको चुरो बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, मलाई पनि यो फेरि अर्को अवसर दिनुभएकोमा तपाईँलाई धेरै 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 धन्यवाद। म चाहिँ चुरो कुरो सुनिरहने व्यक्ति नै हो। विदेशमा बसेर धेरै वर्षदेखि तपाईँको प्रोग्राम चुरो कुरो भन्दा पनि अगाडि तपाईँ अरू च्यानलमा हुनुहुँदाखेरि पनि सुनिरहन्थेँ। देशभक्त अतिथिहरू ल्याउनुहुन्छ, अलिक फरक विश्लेषकहरू ल्याउनुहुन्छ, अनि तपाईँको यो च्यानलको क्वालिटी अर्कै छ, अलिकति विशेष छ। त्यही भएर म चाहिँ भनौँ रेगुलरली चाहिँ सुनिरहन्छु।
यहाँप्रति आभारी छु। अब समय मिल्यो भने यहाँ नेपाल रहन्जेल म अरू कुनै विषयमा पनि यहाँसँग संवाद गर्ने इच्छा आकाङ्क्षामा छु। त्यो यहाँले पूर्ति गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। गत वर्ष कुराकानी गरियो, त्यो आम दर्शकले धेरै मान्छेहरूले पनि रुचाउनु भयो, फोनै गरेर पनि यहाँको बारेमा सोध्नु भएको थियो। धेरैको चिन्ता थियो, नेपाललाई यति माया गर्नुहुन्छ, फ्रान्स बसेर पनि माया गर्नुहुन्छ, विदेशमा भएर पनि माया गर्नुहुन्छ, नेपालमै आइदिएर भौतिक रूपमै नेपालमा बसेर आफ्नै भूमिमा बसेर देशको सेवा गरे झन् सुनमा सुगन्ध हुन्थ्यो भन्ने उहाँहरूको इच्छा आकाङ्क्षा थियो। अब यहाँहरूको पनि बाध्यता छ, हामी धेरै मान्छेहरूको बाध्यता छ, अमेरिकाबाट नेल लाएर फर्किराख्नु परेको छ हाम्रै नेपाली दाजुभाइहरूलाई। मैले पनि इच्छा राखेँ यहाँहरू नेपालमा बसेर भौतिक रूपमै सशरीर केही गरिदिनु भयो भने सुनमा सुगन्ध हुन्थ्यो कि।
हजुर, अब हो, हामी चाहिँ अब आउनै पर्छ, देशप्रेमीहरू चाहिँ आउनै पर्छ है। अब हरेक व्यक्तिले आफ्नो सिचुएसन अनुसारले कसरी आउने, कहिले आउने भनेर त्यो मिलाउनु पर्छ। किनभने अब देश एकदमै गहिरो उसमा खाल्टोमा परेको छ होइन। अनि त्यो खाल्टोमा पार्ने शक्ति चाहिँ एकदमै सङ्गठित छन् होइन। धेरै वर्ष भइसक्यो, धेरै दशकदेखि उनीहरू एकदमै सङ्गठित भएको छ र त्यो सङ्गठित शत्रुसँग देशभक्तहरू लड्ने हो भने चाहिँ सङ्गठित हुनैपर्छ। हेर्नुहोस् होइन, सङ्गठित नभइकन हुँदैन। र सङ्गठनमा हुन तपाईँको एउटा के भन्छ लोयल्टी हुनु पर्यो होइन।
हजुर,
कोही मान्छेले फ्याटक्क कोही मान्छेको पछि लाग्नु भएको छ र त्यो मान्छेले एउटा केही भनिदिएर तपाईँको चित्त दुख्यो भन्दैमा त्यो मान्छे छोड्नुहुन्न के। तपाईँको त्यो भित्री उसको भावना बुझेर त्यो लोयल्टी हुनुपर्छ र सङ्गठन बनाउँदाखेरि त्यो हायरार्की चाहिँ मान्नै पर्छ के। सबैजना मै हुँ भनेर हिँड्यो भने चाहिँ तपाईँको भान्सामा 10जना भान्से भयो भने केही पनि पाक्दैन नि। त्यसरी त्यो हायरार्कीलाई पनि रेस्पेक्ट गर्नुपर्छ र लोयल्टी चाहिँ मान्छेमा हुनैपर्छ सङ्गठन बनाउनलाई।
भनेपछि यहाँहरू अब देशको चिन्ता गरेर जन्मभूमिमा मातृभूमिमा फर्किने सोचमा हुनुहुन्छ।
हजुर
यहाँहरूलाई मुक्त कण्ठले फेरि पनि म स्वागत गरेँ। अलिकति म भू राजनीतिमा जानुभन्दा अगाडि नेपालको बारेमा सोध्न चाहन्छु कि फ्रान्समा बसेर नेपालको राजनीति देख्दा कस्तो लाग्छ, के लाग्छ? गत सालभन्दा यो साल झन् बिग्रिया छ यहाँ आउने बेला, अर्को साल फेरि यहाँ आउनुभएछ भने झन् बिग्रिनेछ, के लाग्छ यहाँको राजनीति हेर्दा? तपाईँ लगायत विश्वमा बस्ने दाजुभाइहरूको त एउटा होला नि त, इच्छा त होला, यहाँ के देख्नुहुन्छ यहाँ?
अब नेपाललाई विश्व राजनीतिबाट फरक तरिकाले हेर्न मिल्दैन। हेर्नुहोस् होइन, यो इन्टरनेसनल जियोपोलिटिक्समा जे जे चेन्जहरू भइरहेको छ त्यसले नेपाललाई पनि असर पार्छ, बाछिटा आउँछ।
त्यसको बाछिटा त यहाँ देखिन्छ नि।
किनभने नेपालमा यो पार्टी पोलिटिक्स भन्ने चिज नै बाहिरबाट आएको हो होइन।
हजुर,
यो पार्टी पोलिटिक्स भन्ने बाहिरतिर पनि पश्चिमा जगतमा कसरी जन्मियो त्यो पनि बुझ्नु पर्छ होइन। अनि त्यो बाहिरबाट आएको भएर अहिले त्यो पार्टी पोलिटिक्स ल्याउने त्यो एउटा शक्तिलाई अलिकति अलि अप्ठ्यारो परेको भएर त्यसको बाछिटा नेपालमा देखिन थालेको हो। अब नेपालको राजनीतिको बारे कुरा गर्नुहुन्छ भने यो पार्टीमा लागेको नेताहरूको त अब के कुरा गर्नु होइन, यो त नेताहरू नै होइनन् होइन, यिनीहरू त कर्मचारी जस्ता हुन् होइन, अरूको काम गर्ने हुन्। तपाईँलाई लाग्छ, तपाईँ कहिलेकाहीँ टिभी हेर्नुभयो भने हाम्रा यो नेता भनाउँदाहरूको अनुहार देख्नुभयो र उनीहरूको बोल्ने शैली देख्नुभयो भने यो हाम्रो नेता जस्तो लाग्छ तपाईँलाई? लाग्दै लाग्दैन नि। यिनीहरूमा त्यो नेतामा हुनुपर्ने
भनेपछि पारीबाट, समुद्र पारीबाट तपाईँहरूले पनि त्यस्तै देख्नुहुन्छ?
हामी त्यस्तै देख्छौँ। यो अब यो त यो नेतै होइन, उनीहरू त्यो नेतामा हुने क्वालिटी हुन्छ नि, किनभने यो देशको नेता भनेको नि यो धेरै ठुलो चिज हो के। अनि त्यसको लागि तपाईँले देश, यो एउटा देश भनेपछि त्यसमा भूगोल मात्रै हुँदैन, त्यसमा जनसङ्ख्या हुन्छ, संस्कृति हुन्छ, इतिहास हुन्छ, कला हुन्छ, साहित्य हुन्छ। त्यो सबैलाई समेट्नलाई त्यो पार्टीको तपाईँको यो नेताहरू देख्दाखेरि अनि मलाई त कहिलेकाहीँ त म आफैमाथि घृणा लाग्छ कि मैले यस्तो नेता मैले पाएछौँ भने जस्तो लाग्छ कि कहिलेकाहीँ। कि त्यो नेतामा हुने करिश्माहरू, त्यो सबैलाई अलिकति भनौँ न हौसला दिने, त्यो आत्मबल बलियो पार्ने नेताहरू नै छैनन् के त्यस्तो। अनि यिनीहरूको म यिनीहरूको पोलिटिक्समा त्यति हजुर
अब म यतातिर लागेन, त्यसकारण तपाईँले अब नेताप्रति रुचि नै देखाउनु भएन, उनीहरूको बारेमा व्यर्थ समय हामीले नष्ट गर्नुभन्दा म विषयवस्तुमा जान्छु। अब यहाँले फ्रान्समा बसेर केही कुराहरू यहाँसँग हुँदाखेरि जे कुराहरू गर्छौँ, जे जसरी देशको चिन्ता गर्नुहुन्छ, विश्वको यो राजनीति पछिल्लो राजनीतिको बारेमा यहाँले चिन्ता गर्नुहुन्छ नि, अहिले ट्रम्प 47औं राष्ट्रपतिको रूपमा अमेरिकामा निर्वाचित भएर आए, त्यसपछि उनले जुन फायर खोलेका छन् चौतर्फी, त्यो फायरको निशानामा युरोप पनि परिरहेछ। युरोपमा बसे पनि यहाँले भू राजनीति राम्रैसँग अध्ययन अनुसन्धान गर्नुभएको छ। त्यो उनको फायर खोलाइमा जुन किसिमको एक्सन छ, उनले जता हान्यो त्यतै ढिस ढिस पारेर ढालिरहेछन्। त्यो ट्रम्पको 47औं राष्ट्रपतिको शपथपछिका जुन उनका एक्सन छन् नि, यसलाई कसरी लिनुभएको छ? यो के उनी गन्तव्यमा लक्ष्यमा पुग्न सक्ने सम्भावना देख्नुहुन्छ?
गाह्रो छ उसलाई होइन। अब ट्रम्पको उदयलाई यसरी हेरौँ, हजुर, ट्रम्पको उदयलाई कसरी हेरौँ भने ट्रम्पको उदयभन्दा अगाडि एउटा शक्ति थियो, त्यो ग्लोबलिस्ट शक्ति थियो।
उदयबाट जाउँ है फेरि,
उसले चाहिँ संसारभरि देश मेटाउने होइन, देशलाई मेटाएर एउटा बजार गर्ने र यो संसारको सबै व्यक्तिलाई एकै ठाउँमा राख्ने, त्यो एउटा उनीहरूको त्यो प्लान, यो हिजोको प्लान होइन, अस्तिको प्लान होइन, यो 600-700 वर्ष पुरानो प्लान हो। यसको सुरुवात अब धेरै 600-700 वर्ष अगाडि भयो भने त तपाईँको 1516मा थोमस मुरले होइन यो युटोपिया भन्ने किताब लेखेको थियो। त्यसमै उसले के भनेको थियो भने सबै संसारको जनतालाई एकै ठाउँमा राख्ने अनि 10-10 वर्षमा सार्दै हिँड्ने कि एक ठाउँमा बस्यो भने त्यो जरा बस्छ, जरा बसेपछि संस्कृतिहरू विकास हुन्छ, त्यो विकास नहुन नदिने र सबै संसारभरि सार्ने। अनि त्यो मान्छेलाई जोड्ने त्यो तत्त्व चाहिँ पैसाबाट होइन, संसारको एउटै पैसा बनाउने अनि त्यसले जोड्ने। त्यो प्लानमा अहिले ट्रम्पको उदयपछि रोक आएको छ। त्यो प्लान फेलै हुन्छ म भन्दिनँ, किनभने 600-700 वर्ष पुरानो प्लान हो यो। तपाईँ इतिहास हेर्दै जानुभयो भने यो प्लान अगाडि बढेको छ, रोकेको छ, अगाडि फेरि बढेको छ, फेरि रोकेको छ, यो अहिले रोकिने ठाउँमा आएको।
अहिले रोकिने ठाउँमा आएको हो।
यो ट्रम्पको उदय भनेको संसारभरि नै देशका देशप्रेमीहरू, राष्ट्रवादीहरू जति छन् नि उनीहरूको लागि सुनौलो अवसर हो। किनभने यो ट्रम्पको उदय भनेको ग्लोबलिस्ट भर्सेस नेसनलिस्टको लडाइँ हो। त्यो लडाइँमा ट्रम्पको जित भयो।
तपाईँले ग्लोबलिस्ट भनेर भनिराख्नु भएको छ, त्यो डिप स्टेट भनिन्छ, त्यसको आशय एउटै हो कि अब नाम फरक हो कि उनीहरूको क्यारेक्टर एउटै हो डिप स्टेट र ग्लोबलिस्टको?
अब मान्छेले डिप स्टेट भनेको त्यसै त्यो शब्द फ्यालिदिन्छन् होइन, उनीहरूले कति बुझाएको छन् कि छैन जस्तो लाग्छ मलाई। मेरो विचार अनुसार, मेरो बुझाइअनुसार डिप स्टेट चाहिँ तिन तरिका, त्यो तिनवटा छन् डिप स्टेट होइन। अमेरिकाकै केस हेऱ्यो भने अमेरिकाको एडमिनिस्ट्रेसनको कुरा नगरौँ, एडमिनिस्ट्रेसन भनेको त त्यो पर्मानेन्ट पोलिटिकै हो नि होइन। पोलिटिसियन नेताहरू भनेको 5 वर्षको 4 वर्षको लागि आउँछन्, उनीहरूले नीति बनाउँछ, त्यसलाई एक्जिक्युट गर्ने चाहिँ त्यो तलको एडमिनिस्ट्रेटरहरूले हो। अब उनीहरूलाई त्यो नीति मन लागेन भने त्यो घरतिर राखिदिन्छन् फाइल, त्यो नेताहरूले त्यसै फेल बनाउँछन् होइन। त्यसलाई पनि डिप स्टेट भन्छ। म चाहिँ त्यतातिर जान्न। मैले बुझेको तिनवटा डिप स्टेटमा चाहिँ एउटा चाहिँ मल्टिनेसनल कम्पनीहरू होइन, ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू, त्यसमा चाहिँ फार्मास्युटिकल कम्पनी पनि पर्छ। दोस्रो चाहिँ यो डिफेन्स कन्ट्र्याक्टरहरू होइन। तपाईँ डिफेन्स कम्पनी, डिफेन्स कन्ट्र्याक्टर र मल्टिनेसनल कम्पनीलाई एउटा ठाउँमा राख्नु पनि मिल्छ, तर मैले किन छुट्याएको छु भने यो डिफेन्स इन्डस्ट्रीको, अमेरिकाको डिफेन्स इन्डस्ट्रीको बजेट झन् झनै 1 ट्रिलियन जति नै छ होइन, 800-900 बिलियन छ। अनि त्यसको माथि अर्को तेस्रोमा चाहिँ यो फाइनेन्सियल ब्याङ्कर्सहरू। यो तपाईँले तिनवटालाई मिलाएर राख्नुभयो भने मेरो बुझाइअनुसार सबैभन्दा माथि चाहिँ फाइनेन्सियल ब्याङ्करहरू छन्, किनभने त्यो ब्याङ्करले नै ऋण दिएपछि नै तपाईँको कम्पनीहरू चल्ने हो नि त। त्यो ब्याङ्करहरूले नै पैसा त उसको हो नि,
मैले संसार त्यसैले चलाइरहेछ अहिलेसम्म।
संसार उसैले चलाएको छ। यो आज मात्रै चलाएको होइन, यसको तपाईँले इतिहास, युरोपको इतिहास हेर्नुभयो भने यो त यसको सबैभन्दा पहिलो एउटा ठुलो घटना के भएको थियो भने त्यो टेम्पलर भन्ने भन्थ्यो कि है। टेम्पलर भनेको तपाईँको क्रुसेड भन्थ्यो नि तपाईँको, त्यो क्याथोलिक चर्चले त्यहाँ उनीहरूको चाहिँ जेरुसलेममा जेसस क्राइस्ट जन्मेको त्यो ठाउँ हेर्न तीर्थयात्री जाँदाखेरि त्यहाँ मुस्लिमहरू आइसकेको थियो। अनि त्यहाँ अनि लुट्ने सुट्ने त्यहाँ लडाइँ हुँदाखेरि यिनीहरूलाई बचाउनको लागि भनेर क्याथोलिक चर्चले उसले आफ्नै एउटा सिपाही बनाएको थियो उनीहरूको सुरक्षाको लागि। अनि त्यो सिपाहीहरूले चाहिँ त्यो तीर्थयात्रीहरूको पैसा राखिदिन्थ्यो कि त्यो लुट्देला भनेर उसले राख्थ्यो। अनि त्यहाँ पुगेपछि त्यो दिने त्यस्तो काम गर्थ्यो भने अलिअलि ब्याङ्किङको काम गरिसकेको थियो होइन। अनि उसले चाहिँ त्यो 12 शताब्दीमा अनि जेरुसलेममा एउटा क्रिस्चियन राजा थियो। अनि क्रिस्चियन राजालाई उनीहरूले के कन्भिन्स गरायो भने अब हामी यहीँ बस्छौँ, यही स्टेसनमै बस्छौँ भनेर कन्भिन्स गराएर त्यो सोलोमन जुन चाहिँ यहुदीहरूको राजा थियो नि, उसको त्यो मन्दिर टेम्पल त्यो भत्केको दोस्रोचोटि त त्यो रोमनहरूले भत्काइसकेको थियो, त्यहाँ स्टेसन गराएर बनाएको, त्यहाँ स्टेसन उनीहरूको भएको भएर एउटा ब्यारेक जस्तो भएको भएर उनीहरूलाई टेम्पलर भन्ने नाम दियो। अनि उनीहरूले चाहिँ अनि रोमन यो रोमबाट धेरै पर होइन, पोपबाट धेरै पर, अनि पोपले पनि अलिकति कन्ट्रोल गर्न नसक्ने के धेरै पर भयो। अनि उनीहरू आफ्नै तरिकाले चलिरहेको थियो, उनीहरूले के गरिरहेको थियो, कति विकृति उनीहरूमा भित्र छिरिसकेको थियो, त्यो पोपलाई पनि त्यति ज्ञान थिएन। अनि उनीहरूको चाहिँ त्यो एकदमै सिक्रेटिभ, एकदमै गोप्य तरिकाको त्यो सङ्गठन है अनि थियो। अनि तपाईँको 12 शताब्दी 1187 होइन सन्तेसमा त्यहाँ त्यो आमिर सालुद्दिन भन्ने मुसलमानले त्यो जेरुसलेम कब्जा गरेपछि अब त्यो मुस्लिम भयो, मुस्लिम भएपछि अब ऊ त्यहाँ बस्यो, त्यो टेम्पलरहरूको त्यो सिपाहीहरू त्यहाँ बसिरहने त कुरा भएन नि।
भएन।
अनि उनीहरू फर्केर आए, उनीहरू फर्केर आएर फ्रान्समा आए। फ्रान्समा आएपछि उनीहरू भयङ्कर सम्पत्तिहरू लिएर आए हेर्नुहोस्, किनभने उनीहरूको पहिला त त्यसै त्यो तीर्थयात्रीको सम्पत्तिहरू पनि राखेका थिए। त्यसपछि त्यो पुरो त्यो खाडीमा त्यो ट्रेडिङ हुन्थ्यो नि, त्यो त्यहाँ अब व्यापारीहरू हुनेको त्यो पैसा पनि थियो, त्यो सब पैसा लिएर फ्रान्समा आए। फ्रान्समा आएर उनीहरू के भइदियो भने त्यो आफ्नो त्यो फ्रान्सभित्र उनीहरू आफ्नो अड्डा नै राख्यो क्या, अड्डा राख्यो। अनि यति धेरै पैसा कि उनीहरूले त्यो फ्रान्सको राजाहरूलाई पनि ऋण दिने लडाइँ गर्न, अनि इङ्ल्यान्डको राजाहरूलाई पनि ऋण दिने लडाइँ गर्न थाल्यो। अनि त्यो गरेपछि फ्रान्समा एउटा फिलिप लोबेल भन्ने एउटा राजा जन्मियो। अनि उसलाई चाहिँ यिनीहरूपट्टि शङ्का लाग्यो के, यिनीहरू चाहिँ मेरो देशभित्र अर्को शक्ति मभन्दा पनि शक्तिशाली हुन थाले यिनीहरू भन्ने उसलाई।
आर्थिक रूपमा पनि शक्तिशाली
अब आर्थिक रूपमा शक्तिशाली भएपछि त उसको त पोलिटिक्स त सबै उसको हातमा लिन थाल्यो नि त। अब राजाको कोषको पैसा नै उनीहरूले चलाउने के,
होइन, राजालाई ऋण दिने भनेपछि होइन जो बाहिरबाट आएको मान्छेहरू
अनि राजालाई उनीहरूले ऋण दिने बाहिरबाट आएको मान्छेहरू। अनि त्यो भएपछि अनि राजाले चाहिँ उनीहरूलाई के भन्यो भने म मेरो कोषको कोषाध्यक्ष चाहिँ तिमीहरूको त्यो ऋण लिने ठाउँमा राख्छु भनेर त्यो भित्रबाट उसले राख्न कोसिस गर्यो। त्यो राख्न कोसिस गर्दाखेरि उनीहरूले के थाहा भएपछि यिनीहरू चाहिँ मेरो लागि खतरा छ है, मेरो राज्य सत्तामा यिनीहरूले मलाई चुनौती दिएको छ भनेर थाहा पाएपछि अब यिनीहरूलाई सिद्धाउनु पर्यो भनेर राजालाई अब एउटा कारण खोज्यो। त्यो कारण चाहिँ उसले अब खोज्नु पर्यो। राजा भन्दैमा यहाँ चाहिँ के भन्छ, निरङ्कुश भन्छ। निरङ्कुश भन्दै राजाहरू निरङ्कुश भनेर त्यो मलाई मन पर्यो मन परेन भन्दैमा काट्न पाइँदैन के, कारण देखाउनु पऱ्यो नि त, नियम कानुनमा चल्नुपर्छ क्या राजाहरू पनि। अनि उसले चाहिँ अब यसलाई के कारण, अब यिनीहरू फेरि त्यसमाथि पोपको मान्छे हो नि यिनीहरू त होइन, रोमन क्याथोलिक चर्चको मान्छे, अब यिनीहरूलाई के कारणले अब यिनीहरूलाई सजाय दिने भन्दाखेरि एउटा टेम्पलर चाहिँ जेलमा हुँदाखेरि एउटा मान्छेले के सुनेछ भने त्यो उनीहरूको सङ्गठनभित्र जाने प्रक्रिया हुन्छ नि, प्रक्रियाको बारे थाहा पाएछ। अनि त्यो प्रक्रिया चाहिँ तीन थरीको रहेछ कि अब यो साँचो हो कि होइन। एउटा चाहिँ जिजस क्राइस्टको क्रसमा थुक्ने मुत्ने, दोस्रो सोडोमी, सोडोमी भने केटा केटा मान्छेको यौन, र तेस्रो भने चाहिँ शैतानी पूजा। यो भनेपछि त अब राजालाई त कारण पायो उसले। अनि त्यहाँबाट पोपलाई भन्यो यस्तो यस्तो रहेछ होइन, हाम्रो भगवान्लाई थुक्ने र मुत्ने गर्दो रहेछ भनेपछि पोपलाई पनि अब अलिकति ए यिनीहरूपट्टि पनि शङ्का लाग्यो भएर राजाले 1307मा यिनीहरूलाई समाते जस्तोलाई समात्यो, प्यारिसमा पुलिस पठाएर सबै ठाउँमा जहाँ जहाँ छन् यिनीहरू सब छरेर बसेको थियो नि। यस्तो रेड गर्यो कि त्यो तपाईँ अब फोन पनि थिएन त्यो बेलामा, आफ्नो आफ्नो पुलिस पठाएर यिनीहरूलाई समातेर ल्याएर यिनीहरूको बोस त्यो ज्याक the मोले भन्नेलाई जिउँदै जलायो। यिनीहरू कोही 200-300 जनाले जिउँदै जलायो है। अनि 12 जना ठुल्ठुला यिनीहरूको त्यो सैनिकका त्यो माथिमाथिको मान्छे चाहिँ भाग्या भने एउटा हल्ला छ, कति चाहिँ यहाँ इन्डियामा पनि आएर बस्या भन्छन् के छन्। अनि त्यहाँ सकायो। त्यो त्यहाँ सकाउनु त्यसरी मार्नुभन्दा 1290 1290मा फेरि बेलायतमा एडवर्ड एक राजाले बेलायतबाट यहुदीहरू खेदिदियो के। यहुदीहरू बसेको थियो होइन बेलायतमा, अनि यिनीहरूले चाहिँ मेरो समाज भाडे भनेर सबै खेदिदियो त्यहाँबाट। अनि त्यसपछि फेरि यो ब्याङ्करहरूलाई मार्यो उसले, फिलिप लोबेलले। अब यो अनि त्यो उनीहरूको चाहिँ यो ग्लोबलिस्टको प्रोग्राम चाहिँ यो के भन्छ मेसियानिजम र के अरे मिलेनियरिजम र मेसियानिक भन्ने छ क्या। उनीहरू भने चाहिँ तपाईँको यो यहुदीहरूको धर्ममा के छ भने यहुदीमा पनि धेरै फ्याक्ट छ है। एउटाले चाहिँ के भन्छ हाम्रो मसैया आउँछ हामीलाई बचाउन भन्छ, तर ऊ बचाउन कसरी आउँछ भने हामी छरेको यहुदीहरूलाई ऊ आफैले हामी दुःख पाएपछि उसले आफै लिएर गएर जेरुसलममा लान्छ भन्छ भने अर्कोले के भन्छ भने होइन होइन हामी नै बोलाउने भन्छ। तर क्याथोलिकहरू र क्रिस्चियनहरूले के भन्छ भने त्यसरी बोलाएको मसैया भगवान् हुँदैन शैतान हुन्छ भन्छ कि, एन्टाइ क्राइस्ट भन्छ। अनि त्यही भएर नेपालमा तपाईँको यो क्रिस्चियनहरू बनाउनु आएको छ नि, यिनीहरू चाहिँ इभेन्जेलिक हुन् होइन। इभेन्जेलिक भने प्रोटेस्टेन्ट क्रिस्चियनको पनि एकदमै एक्सट्रिम, र त्यो इभेन्जेलिक हार्डलाइनर।
हार्डलाइनर।
अनि यो इभेन्जेलिकबाट तपाईँ अझ एक स्टेप पछाडि सर्दिनु भयो भने तपाईँ यहुदीमा छिर्नुहुन्छ। फर्स्ट टेस्टामेन्ट र सेकेन्ड टेस्टामेन्ट छ। सेकेन्ड टेस्टामेन्ट क्याथोलिकहरूको भयो होइन, फर्स्ट टेस्टामेन्ट चाहिँ यहुदीहरूको भयो।
म यो विषयमा तपाईँसँग अर्को बहस गर्नेछु।
हजुर,
अब ग्लोबलिस्टहरूले यसरी चाहिँ विश्व चलाइरहेको थिए, अब ट्याक्क त्यसलाई चाहिँ ब्रेक गरेर चाहिँ ट्रम्पको उदय भयो भनेर यहाँले भन्नुभयो। अब ट्रम्प त ग्लोबलिस्टसँग पनि लड्नुपर्ने, त्यो बाहेक अमेरिका बाहेक अमेरिकाका जो जो दुश्मन छन् उनीहरूसँग पनि लड्नुपर्ने। अब ट्रम्प कोसँग लड्छन्?
ट्रम्पको सबैभन्दा ठुलो शत्रु त उसको देशभित्रै छ। अब उसलाई अब हामीले अफिसियली 3 चोटि मार्न खोज्यो, अनअफिसियली 4 चोटि मार्न खोज्यो होइन।
एकदम
उसको शत्रु त उसको देशभित्रै छ। ऊ चाहिँ देशप्रेमी अमेरिकन हो। हेर्नुहोस्, उसले के बुझ्यो भने मेरो देशलाई हाइजेक गरेको छ, एउटा ग्रुपले झुन्डले हाइजेक गरेको छ।
अमेरिकाभित्रैको ग्रुपले हाइज्याक गरेको छ होइन त,
अब अमेरिकाभित्रै छ, एउटा भाग अमेरिकामा छ, अर्को भाग युरोपको इङ्ल्यान्डमा छ, फ्रान्समा छ।
युरोपमा छ।
अनि उसले चाहिँ के बुझ्यो भने हाम्रो अमेरिकालाई हाइजेक गरेर अमेरिकाको सिपाही, अमेरिकाको राष्ट्रवादको भावना, अमेरिकाको झन्डा उसले प्रयोग गरेर आफ्नो आफ्नो धन सम्पत्ति कमाउनलाई प्रयोग गरेको छ। यो तरिकाले अब गयो भने मेरो देश सकिन्छ, उसलाई थाहा छ होइन, उसको देश सकिन्छ भने उसलाई थाहा छ। अनि त्यो बाटो, त्यो उसको देश हाइजेक गरेको बाटो उसले बचाउन ऊ निक्लेको। अब उसको शत्रु देशभित्र छ, अब त्यो उसले सक्छ कि सक्दैन भन्ने हो।
हो, यही सोध्दैछु। तपाईँ फ्रान्समा बसिराख्नु भएको छ, यो कुरा राम्रैसँग बुझ्नु भएको छ। केही मान्छे फ्रान्समा पनि छन्, केही इङ्ल्यान्डमा पनि छन् भन्नुभयो, त्यहाँ म आउला। ट्रम्पलाई सहज छ?
अब
जसरी उनी डाङडुङ तरिकाले फायर खोलेर एकदमै एग्रेसिभ भएर अगाडि बढिराखेका छन्। हिजो मात्रै अमेरिकाको संसदमा डेमोक्रेटिक सांसदले विरोध गरिरहँदा सभामुखले बाहिर निकाले। सायद यो अमेरिकाको संसदमा विरल देखिने घटना होला होइन। अनि त्यति मात्रै होइन, अमेरिकाका ठाउँ ठाउँमा जुलुसहरू निस्किन थाले ट्रम्पका विरुद्धमा।
ट्रम्पलाई पनि गाह्रो छ होइन, आफ्नो देशभित्र पनि शत्रु छ, देश बाहिर पनि शत्रु छ। अनि उसले अब ट्रम्पले चाहिँ के बुझ्यो भने यो संसार मल्टिपोलर विश्वमा गयो, त्यो उसले बुझिसक्यो। र त्यो ऊभन्दा अगाडि आउने त्यो ग्लोबलिस्ट फोर्सले त्यो मल्टिपोलरलाई भनौँ नमानेर डिनाइ गरेर अगाडि बढ्न खोजिरहेको थियो नि, त्यो खोज्नेमा ट्रम्प छैन, किनभने त्यसले तेस्रो विश्वयुद्ध ल्याउँछ, त्यसमा हामी सबैको हार हुन्छ। ट्रम्पले त्यो बुझेको भएर अब यो नयाँ विश्व बन्दैछ। यो अहिले यो इन्टरनेसनल जियो पोलिटिक्समा रेभोल्युसन आएको छ क्या, यो सी जिनपिङ चाइना र रसियाले रेभोल्युसन ल्याएको छ। त्यो रेभोल्युसनमा अमेरिका बल्ल छिर्यो, ट्रम्प बल्ल छिर्यो।
अनि अब ट्रम्प भनेको त्यो लडाइँ गर्ने खाले मान्छे होइन, ऊ डिल गर्ने मान्छे हो उसले। अनि ट्रम्पको बारे, ट्रम्पलाई कसरी मान्छेहरूले बुझ्दैनन् ट्रम्पलाई होइन, कि बुझ्न पनि कोसिस गर्दैनन्। त्यो ट्रम्पले त्यो हात हल्लाएर त्यो जेस्टिकुलेट गर्छ बढी, त्यो ठुलो स्वरले बोल्छ। त्यो ट्रम्पले बोल्ने होइन, उसले के गरेको छ हेर्नुपर्छ क्या, त्यो उसको त्यो टेक्निक हो, त्यो मान्छेलाई यतातिर डिस्ट्र्याक्ट गर्ने, तर उसले गरेको के छ भन्ने हेर्नुपर्छ। जस्तै तपाईँले 2017 सालमा त ट्रम्पले जोर्डनमा CIA sale थियो, उसले जसले चाहिँ सिरियाको रेबेलहरूलाई हात हतियार दिएर त्यो सिरियालाई के डिस्टेबलाइज गरेर ग्रेटर इजरायल बनाउन सहयोग गरेको थियो, त्यो ट्रम्पले रोकिदियो नि त। होला उसले जेरुसलेममा लगेर अमेरिकन एम्बेसी जेरुसलेममा राख्यो, त्यही पनि, तर त्यसले त केही ठुलो कुरा त त्यति ठुलो चेन्ज त त्यसले अप्ठ्यारो त पार्दैन, तर त्यो सिआइएको त्यो सेल त त्यहाँ जोर्डनमा उसले रोकिदियो नि त। उसले गाजाको बारे कुरा गर्यो होइन, तपाईँले त्यो गाजाको त्यो प्रेस कन्फरेन्स हेर्नुभयो भने नेतन्याहु अप्ठ्यारो मानेको छ, किन नेतन्याहुलाई थाहा थिएन, उसले गाजा नेतन्याहुको हातबाट अमेरिकाले खोसिरहेछ, त्यो उसलाई अप्ठ्यारो परेछ होइन। नेतन्याहुको त्यो बडी ल्याङ्ग्वेज हेर्नु, उसलाई अलि अप्ठ्यारो भएको छ। अब ट्रम्पले त्यो त्यहाँ चाहिँ अब भनौँ न फ्रान्सको रिभिएरा बनाउँछु भनेको छ, त्यो बनाउँछ कि बनाउँदैन त्यो अर्कै चिज छ, किनभने हिजो त्यो के भन्छ एरेबिक लिगको अर्कै मिटिङ भएको थियो, त्यसमा उनीहरूले नै 52 बिलियन के काइरोमा भएको थियो, 52 बिलियन हामी नै त्यहाँ लगानी गरेर बनाउँछौँ भनेको छ। अब ट्रम्पको ग्लोबलिस्टको युद्धमा तपाईँको अहिले सिटी अफ लन्डनसँग उसको लडाइँ भइरहेछ। सिटी अफ लन्डन र लन्डन फरक हो हेर्नुहोस्। लन्डनभित्र एउटा टोल छ, त्यसलाई सिटी अफ लन्डन भन्छ। अब हो कि होइन, त्यहाँभित्र छिर्नलाई त्यो के भन्छ इङ्ल्यान्डको बेलायतको राजा रानीलाई पनि स्वीकृति चाहिन्छ। त्यो सिटी ब्याङ्कर, फाइनेन्सियल ब्याङ्कर्सहरूको धेरै पुरानो हो त्यहाँ होइन, धेरै पुरानो।
कसले चलाएको छ त्यो?
अब ट्रम्पको त्यहाँ लडाइँ, उसले उनीहरूसँग लडाइँ गरे हो कि जस्तो लाग्छ। ग्लोबलिस्टहरू त्यहाँ छन् हेर्नुहोस्, त्यसको एक भाग वाल स्ट्रिटमा छन् न्युयोर्कमा। अनि 3 हप्ता अगाडि अमेरिकामा 2000 टन सुनभित्र छिरेको छ इङ्ल्यान्डबाट, इङ्ल्यान्डको लन्डन बुलियन मार्केटबाट 2000 टन सुन अमेरिकामा छिरेको छ भनेपछि त्यो सुन कसले ल्याएको हो? अमेरिकाले ल्याउनु थालिरहेको छ सुन, त्यो अमेरिकन व्यक्तिहरूको होइन, किनभने एकैचोटि आएको छ भनेपछि त्यो कि त अमेरिकाले आफ्नो सुन ल्याएको छ, किनभने अमेरिकाको सुन पनि इङ्ल्यान्डमा छ नि त, अनि त्यो सुन आफूले ल्याउनु थालेको छ। किनभने यो नयाँ जियो पोलिटिक्समा तपाईँको डलर छापेर संसार कब्जा गर्न सकिन्न। यो हावाबाट डलर छाप्ने त्यो थियो नि, त्यो ट्रम्पले बुझ्यो कि यो संसार डिडलराइजेसनमा गइसक्यो, यो प्रक्रिया सुरु भइसक्यो र यो रोकिँदैन, किनभने यो डलर छापेर मात्रै देश संसार चलाएर हामी सबै दास बन्छौँ। हेर्नुहोस्, यो ग्लोबलिस्टहरूको प्रोग्राम भनेको संसार लिने भनेको हात हतियारबाट लिने होइन, ऋणबाट लिने हो। देश देशलाई ऋण हालिदिने अनि त्यो ऋण चुक्ता गर्न योजना बनाउनै नदिने देशहरूलाई। यो ऋण दिने भनेको त आइएमएफ होइन, अनि के वर्ल्ड ब्याङ्कहरूबाटै हो।
World bank.
अब तपाईँको एउटा पुल बनाउने एउटा प्रोजेक्ट नेपालमा आइदियो भने 1000 रुपियाँमा बन्ने पुललाई 10,000 पर्छ भनेर त्यो नम्बरहरू इन्फ्लेट गरिदिने, त्यो अनुसारले ऋण देशमाथि हालिदिने, अनि त्यो ऋण तिर्न के नसक्ने बनाइदिने देशलाई, किन उद्योगहरू सबै खतम पारिदिने अनि अलिअलि चल्ने बनाइदिने। अनि हामीहरू त्यो देशका नागरिकहरूले रगत र पसिना पोखाएर कमाएको पैसामा सरकारले कर उठाउने, अनि त्यो करको अलिकति या आधी या त्योभन्दा बढी भाग चाहिँ त्यो ऋणको ब्याज मात्रै तिर्न सक्ने भएपछि ब्याङ्करहरू त हामीलाई लुटेन, बाहिर बाहिरको ब्याङ्करहरूले संसारको मान्छेहरूलाई लुटेन। अनि त्यो यो पोलिटिकल सिस्टम त्यसरी आएको, यो पार्टी पोलिटिक्स सिस्टम कसरी आएको भनेर बुझ्नुपर्छ। ब्याङ्क अफ इङ्ल्यान्ड 1694मा ब्याङ्क अफ इङ्ल्यान्ड जब खडा भयो, त्यो न त ब्याङ्क थियो, त्यो न त इङ्ल्यान्डको थियो। त्यो ब्याङ्क खडा भएपछि उसले चार्ल्स एकलाई क्रमवेलले मारेपछि क्रमवेलले एम्स्टर्ड्याममा बसेको एउटा के भन्छ बेनासेम के इजरायल भन्ने एकदमै धनी धनाढ्य व्यक्तिलाई एम्स्टर्ड्यामबाट फाइनेन्सियल हब सारेर लन्डनमा ल्यायो। उसको पैसाले आफ्नो राजा मार्यो। अनि त्यो राजा मारेपछि अर्को, अनि त्यसपछि अर्को राजा त्यसपछि ल्यायो, चार्ल्स दुईलाई ल्यायो, तर त्यो ऊ घेराबन्दीमा छिरिसकेको थियो। 1694मा जब ब्याङ्क अफ इङ्ल्यान्ड भयो, त्यसमा नेसनल डेट इन्स्टिट्युट गर्यो। नेसनल डेट भनेको पहिला पहिला राजाहरू लडाइँ खेल्न गयो भने पैसा ऋण लिएर लडाइँ खेल्न गएर हार्यो भने त्यो ऋण राजा रानीको हुन्थ्यो के, जनताको हुँदैन थियो।
त्यसपछि के भइदियो भने राजा रानीको अब ऋण हुने भएन, देशको ऋण, त्यो व्यक्तिको ऋण हुने भएन, जनताको ऋण हुने भइदियो। भनेपछि त त्यो ऋण दिने मान्छे त सुरक्षित भएन, उसको त ब्याज त तिरिरहने भयो नि त, नत्र त उसले ऋण दिएको राजा रानी त युद्धमा मऱ्यो भने त सकिहाल्यो नि।
सक्यो।
अनि त्यसपछि के भइदियो भने त्यो इङ्ल्यान्ड थियो अनि स्कटल्यान्ड दुइटै राज्य थियो, तर स्कटल्यान्डको आफ्नै सिस्टम, यो मोनिटरी सिस्टम होइन र अनि पोलिटिकल सिस्टम आफ्नै थियो। त्यहाँ एउटा रोयल मिन्टिङ भन्ने थियो, उनीहरू आफैले त्यो मिन्टिङ भनेर त्यो सिक्का बनाउने। स्कटल्यान्डले चाहिँ आफै राख्न खोज्यो क्या, यो ब्याङ्क अफ इङ्ल्यान्डलाई नदिने, पैसा छाप्ने त्यो अधिकार नदिने भनेर राख्न खोजेको थियो। तर दबाब गरी गरी त्यो पनि ब्याङ्क अफ इङ्ल्यान्डले लिइदियो। त्यो लिएपछि अनि त्यो स्कटल्यान्ड र इङ्ल्यान्ड एकै ठाउँमा बसेपछि उनीहरूको त्यो संसद के भन्छ पार्लियामेन्ट बनिसकेको थियो। त्यो पार्लियामेन्टमा स्कटिसहरू पनि आएको थिए। स्कटिसहरूले बुझ्न थाले कि अब हाम्रो पैसा छाप्ने अधिकार त हाम्रो होइन, हाम्रो त गयो अर्कैले छापिरहेछ भन्ने थाहा पाएर त्यो अब त्यहाँ लड्छ, यसको विरुद्धमा लड्छ भनेर चाहिँ पैसा छाप्ने ब्याङ्करहरूले पार्टी बनाइदियो, party system, divide and rule.
भनेपछि ट्रम्पले जुन चेन ब्रेक गर्न खोजेका छन् नि, अब अमेरिकामा मात्रै होइन, यता इङ्ल्यान्डमा पनि रहेछ, यहाँले भने जस्तो फ्रान्समा पनि रहेछ। पहिला अमेरिकाको चेन ब्रेक गर्न हम्मे हम्मे भइरहेछ, अहिले जे गरिरहेछन् उनको विरुद्धमा नारा जुलुस हुन थालिसक्यो। त्यो डिप स्टेट, ग्लोबलिस्ट जे भनौँ त्यसले छोड्नेवाला छैन। ट्रम्पले पहिला आन्तरिक लडाइँ जित्नुपर्नेछ, सक्छन्?
अब
अमेरिकामा त राष्ट्रपतिहरूको ज्यान गएको इतिहास पनि छ नि,
यो ट्रम्पले गर्न खोजेको तपाईँको अमेरिकाको इतिहास हेर्नु भने 1816देखि 1836सम्मको एउटा इतिहास हेर्नु, अमेरिकाको यो सेकेन्ड ब्याङ्क वार भन्छ के, यो तपाईँको एन्ड्रु ज्याक्सन अमेरिकाको प्रेसिडेन्टले केन्द्रीय ब्याङ्कसँग लडाइँ भएको थियो उसको। त्यो बेलामा फेडरल रिजर्भ भन्ने ब्याङ्क बनिसकेको थिएन। केन्द्रीय ब्याङ्क 20 वर्षको लागि अमेरिकाको सेन्ट्रल केन्द्रीय ब्याङ्क ल तिमीहरू चलाऊ भनेर एउटा झुन्ड समूहलाई दिएको थियो है। त्यो त चार्टर मात्रै दिएको थियो, त्यो नीतिमा लेखाएको थिएन। अनि उसले के बुझ्यो भने यिनीहरू त हामीलाई, हाम्रो यो किसानहरूलाई त लुट्ने पो रहेछ, यिनीहरू त आर्थिक व्यवस्था अर्थतन्त्र बढाउने होइन भनेर उसले 20 वर्ष त्यो सकिनुभन्दा 4 वर्ष अगाडि नै उसले म अब यसको अर्को थप्दिनँ, म्याथ थप्दिनँ भनेपछि त्यहाँ लडाइँ भएको थियो। उसलाई मार्न खोजेको थियो ब्याङ्करहरूले एन्ड्रु ज्याक्सनलाई। अनि उसले दोस्रोचोटि पनि चुनाव जितेपछि त्यो रद्दै पारिदियो, 20 वर्ष सक्यो, अब म यो म्याथ थप्दिनँ भनेपछि तपाईँको 1836देखि 1913सम्ममा अमेरिकामा केन्द्रीय ब्याङ्कै थिएन, हरेक स्टेटको ब्याङ्कहरू थियो। अनि 1913मा के बन्थ्यो, फेडरल रिजर्भ एक्ट भन्ने पास गर्यो। त्यो चाहिँ अमेरिकाको राष्ट्रपति वुड्रो विल्सन भन्ने थियो, ऊ चाहिँ घेराबन्दीमा परिसकेका थिए। एडवर्ड हाउस भन्ने एउटा थियो, अब उसको धर्म सर्म अब के हो बुझिहाल्नुभयो सबैले होइन। उसलाई फेडरल रिजर्भ एक्ट भनेर, एक्ट भनेपछि त्यो नीति बन्यो, त्यसलाई त्यो रद्द पार्न सकिन्न। अमेरिकाको डलर छाप्ने अधिकार अमेरिकाको नभएर, फेडरल रिजर्भ भनेको तपाईँको अमेरिकाको होइन नि, अमेरिकाले ऋण ल्याएको छ नि तपाईँको, फेडरल रिजर्भसँग लिएको छ नि, अमेरिकाको केन्द्रीय ब्याङ्कै अमेरिकाको होइन के, त्यसरी बुझ्नुहोस् न।
आजको दिनमा पनि होइन।
फेडरल रिजर्भ प्राइभेट हो नि, अमेरिकाको केन्द्रीय ब्याङ्कै छैन नि। फेडरल रिजर्भको प्रेसिडेन्ट चाहिँ अमेरिकाको प्रेसिडेन्टले नियुक्त गर्छ भन्छ, तर उसले नियुक्ति गर्ने होइन, देखाइदिन्छ, त्यसमा छाप लगाइदिने मात्रै हो।
भनेपछि यसरी चलिरहेछ अमेरिका।
अमेरिका यसरी चलिरहेको छ। यसरी बुझ्नुपर्छ कि हामी अमेरिका अमेरिका भनेर अमेरिकालाई दोष दिन्छौँ होइन, अमेरिकनहरू भन्छौँ, पश्चिमाहरू भन्छौँ, उनीहरूको देश हाइजेक भएको छ के। इङ्ल्यान्ड या इङ्ल्यान्ड जब भारतमा आयो नि, हामी बेलायती बेलायती भन्छौँ नि होइन, बेलायतीहरू आयो भन्छौँ नि, त्यो इङ्ल्यान्ड त इस्ट इन्डिया कम्पनी आएको हो नि त, कम्पनी आएको हो। कम्पनी पछाडि को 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 लगानी थियो, युरोपको को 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 लगानी थियो, राज परिवारको थियो, त्यो ब्याङ्कर फाइनेन्सियल ब्याङ्कर्सहरूको थियो। यिनीहरूको काम भनेको देश हाइजेक गर्ने हो, अनि त्यो देशको सिपाहीहरू त्यो युटिलाइज गरेर अनि संसार लुट्ने। त्यसरी बुझौँ कि अमेरिका भनेको। त्यही भएर यो ट्रम्पलाई अब तपाईँको ट्रम्पको विरुद्धमा प्रोटेस्टहरू भइरहेछ, अब त्यो त हुने नै भइहाल्यो नि, किनभने यो सफ्ट पावर, यो मिडियाहरू कसको हातमा छ हामी सबैले बुझेको छ नि होइन। जोर्ज सोरसहरू यो ग्लोबलिस्टहरूकै हो नि मिडियाहरू भनेको त।
अनि सक्छन् ट्रम्पले लड्न?
त्यसको लागि त ट्रम्पले बाहिरको सहयोग पनि चाहिन्छ। हेर्नुहोस्, पुटिन, सी जिनपिङहरूसँग त्यो
सी हो, पुटिन, सी जिनपिङ। अब तपाईँले ठ्याक्कै केही दिन अगाडि अमेरिकाको व्हाइट हाउसको ओभल अफिसमा देखिहाल्यौँ नि हामीले दृश्य, जुन तरिकाले जेलेन्स्कीमाथि ट्रम्पको अथवा जेडी भ्यान्सको प्रस्तुति रह्यो नि, यसको सङ्केत के हो? अब युरोपसँग हाम्रो सम्बन्ध छैन, जसरी हामीले पश्चिममा भन्दा बित्तिकै युरोप र अमेरिका बुझ्थ्यौँ। अब ट्रम्पले तपाईँले भनेको जस्तो ग्लोबलिस्ट त युरोपमा पनि छ, होइन, फ्रान्स र इङ्ल्यान्डमा छ, हामीले भनिसक्यौँ।
छ। छ छ।
अब तिनीहरूसँग नि सम्बन्ध विच्छेद गरेर नयाँ सिनारियो, नयाँ अध्याय सुरु गर्ने सङ्केत गरेका हुन्। जेलेन्स्कीलाई जुन तरिकाले प्रस्तुति गरे त्यो कूटनीतिक रूपमा कालो इतिहास हुनेछ भनेर कतिपयले भनिरहेछन् अमेरिकामा, होइन। अब जेलेन्स्कीले पनि एउटा शक्तिशाली राष्ट्रको राष्ट्रपति र उपराष्ट्रपतिसँग गरेको व्यवहार प्रष्ट देखिया छ, उनले पनि आफ्नो औकातमा रहेन। त्यो भएको चाहिँ के हो? कूटनीतिमा अमेरिका हार्या हो अथवा युक्रेन हार्या हो अथवा के हो त्यो सङ्केत?
अब हेर्नुहोस्, अमेरिकालाई हामीले सधैँ दोष दिन्थ्यौँ, यिनीहरू डबल स्ट्यान्डर्ड भन्थ्यो, बोल्छ एउटा ह्युमन राइट्स भन्छ, उनीहरू नै युद्ध गर्छ, बोल्छ एउटा गर्छ अर्को भनेर सधैँ आलोचना त अमेरिकाले भोग्या हो नि। यसपालि ट्रम्पले त सिधै फ्रेङ्कली कुरा गरिदियो नि त जेलेन्स्कीलाई त, होइन? त्यो दुईवटा भाष्य त भएन नि। अब जेलेन्स्की हेर्नुहोस् है, त्यसको त्यो के भन्छ राष्ट्रपतिको त्यो म्याच सकिसकेको छ, त्यो राष्ट्रपति नै होइन, हेर्नुहोस् युक्रेनको राष्ट्रपति नै होइन, आफ्नो पोलिटिकल पार्टीहरू सबै क्यान्सल गराएको छ, त्यहाँ चुनावै हुन दिएको छैन उसले, होइन? उसलाई त त्यो ग्लोबलिस्ट युरोपमा भएको ग्लोबलिस्ट र बाइडेनको पछाडि भएको ग्लोबलिस्टले उठाउँदा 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 उसको त्यो इगो यति बढिसकेको थियो कि प्रेसिडेन्ट यो के जेडी भ्यान्स र ट्रम्पसँग कुरा गर्दा पनि त्यो इगोले उसलाई के याद भएन भने ट्रम्प अर्कै खाले मान्छे हो, यिनीहरू चाहिँ नेसनलिस्ट हो भने उसलाई थाहा भएन। अनि त्यो ओभल अफिसमा उसले कुरा गर्दाखेरि अलिकति मुख पनि छोडेको छ, युक्रेनियन भाषामा मुख पनि छोडेको छ, होइन?
हो हो।
अनि अब त्यसै आएर थर्काउन खोज्ने, अब त्यो हेर्नुहोस् है, कठपुतली अरूको भारी बोक्ने गदाहरूलाई त ट्रम्पले अब जस्तो व्यवहार गर्नुपर्ने हो त्यो ट्रम्पले त गर्दै हो। हेर्नुहोस् आफ्नो,
तर कूटनीतिक मर्यादा भएन। आफ्नो एउटा घरमा बोलाएको पाहुनालाई जुन किसिमले बिहेभ गर्यो अमेरिकाले, राष्ट्रपति उपराष्ट्रपति, त्यो पनि अब व्हाइट हाउसको ओभल भवन भनेपछि, ओभल हाउस भनेपछि अथवा ओभल अफिस भनेपछि त्यो त सामान्य होइन नि, विश्व चलाउने ठाउँ हो। त्यहीँ बसेर सारा मिडिया राखेर त्यो प्रस्तुति अलिक ठिक लाग्यो यहाँलाई?
अब यस्तो छ हेर्नुहोस्, यो ट्रम्प र जेलेन्स्कीको जे भयो नि यो पहिलोचोटि मात्रै भएको होइन यो विश्वको नेता लिडरहरूमा, र अन्तिमचोटि हुने पनि होइन। भित्र यो यस्तो काम यस्तो त्यो के भन्छ बात यो डिस्कसन चाहिँ भित्र हुन्थ्यो, होइन?
अहिले त मिडियाबाजी गरेर नै भयो नि, क्यामेराकै अगाडि भइदियो
हो। अनि ट्रम्पले त क्यामेरा अगाडि राखेँ। तपाईँलाई म G8को समिट 2007को समिटको एउटा भिडियो हेर्न लाउँछु तपाईँलाई। निकोलस सार्कोजी र पुटिनको यस्तै वार्ता भएको थियो भित्र। निकोलस सार्कोजी त्यसपछि बाहिर निक्लेर प्रेस कन्फरेन्स दिँदाखेरि थुर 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 कामेको थियो, राम्ररी बोल्न पनि सकेको थिएन। मान्छेहरूले चाहिँ खाना खाँदा अलिकति वाइन बढी भएछ होला भनेर भनेर टाल्न थोयो, जबकि निकोलस सार्कोजी रक्सी पनि खाँदैन, पुटिनले पनि खाँदैन। भित्र पुटिनले नराम्रोसँग थर्काएको थियो उसलाई, उसको औकात देखाइदियो, मसँग न्यु खोजिस् भने यस्तो हुन्छ है भनेर औकात देखाइदियो। किन ट्रम्पले पनि जेलेन्स्कीलाई औकात देखायो।
भनेपछि ट्रम्पले पनि औकात देखाइदियो हो जेलेन्स्की।
जेलेन्स्की त नेतै होइन नि, ऊ त कठपुतली हो। कठपुतली ट्रम्प भनेको नेता हो, जेलेन्स्की भनेको कठपुतली। अनि ट्रम्प व्यापारी हो, ट्रम्प व्यापारी हो।
ट्रम्प पनि त व्यापारी भन्छन् नि त,
र मैले अहिले त्यो फाइनेन्सियल ब्याङ्कर्सहरूको कुरा गरेँ नि, यिनीहरू धेरै शक्तिशाली छन् होइन। ट्रम्पले पनि उनीहरूको पैसा लिएको छ, त्यो के भन्छ त्यो सेल्डन र उसको स्वास्नी के मिरियम सेल्डनको पैसा पनि ल्याएको छ, 100 मिलियन जति उनीहरूले पनि फाइनेन्स गरेको छ। यिनीहरू धेरै शक्तिशाली व्यक्ति हुन्। अब त्यसभित्र ट्रम्पले अब कस्तो व्यवहार गर्न सक्छ, कति ऊ छुट्न सक्छ, व्यापारी त व्यापारी नै हो।
त्यसमाथि एलन मस्कको उनलाई साथ छ।
एलन मस्कको साथ भएर पनि ऊ अहिले अलिअलि बाँचिरहेको छ, किनभने एलन मस्कको त अब भनौँ न इन्टेलिजेन्स अब त्यो टेक्नोलोजीबाट उसले धेरै चिज पनि थाहा पाउँछ। र एलन मस्कको पछाडि पनि त्यो डिफेन्स कम्पनीहरू चाहिँ छन् है, अमेरिकाको डिफेन्स कम्पनीहरू एलन मस्कको पछाडि छन्। किनभने 2008 सालमा उसको स्पेस एक्स टाँट पल्दिन खोज्दाखेरि नासाले उसको त्यो किनेर सर्भिसहरू किनेर बचाइदियो हो होइन। त्यो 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 अमेरिकाभित्र पनि फाट छ के, यो ब्याङ्कर्सहरूको भित्र पनि, यो यहुदीहरूको भित्र पनि धेरै फाट छ। यो अहिले देखेको यिनीहरूको लडाइँ हो, यो यिनीहरूको लडाइँ आफ्नो भाग खोज्नेको लडाइँ। अनि त्यो हामी सानसानो देशलाई त्यसको बाछेटा मात्रै पर्यो।
अब के त अनि अमेरिकामा व्हाइट हाउसमा थर्काइसकेपछि खाना समेत नदिएर उनलाई निकालिएको छ होइन, देख्नु भएको छ तपाईँले, सारा मान्छेले देख्नु भएको छ। त्यहाँबाट रन्थनिएका जेलेन्स्की चाहिँ युरोप पुगे, युरोपमा भव्य स्वागत पनि भयो,
अब
भव्य स्वागत भयो नि त। तर तिनी जानुभन्दा अगाडि तपाईँ जहाँ बस्नु भएको छ फ्रान्सका राष्ट्रपति अमेरिका पुगेका थिए, उनी पुगेपछि जेलेन्स्की पुगेका हुन्।
हजुर,
नेटोको बारेमा पनि कुरो भयो होला त्यहाँ, युरोप र अमेरिकाको सम्बन्धको बारेमा पनि कुरो भयो होला। जग त म्याक्रोनदेखि नै छ नि यो झगडा पर्नुको पछाडि, त्यहाँ केही छ म्याक्रोन?
अब म्याक्रोनले के किन गर्छु भनेर गएको थियो अमेरिका, केही पनि गरेन है। त्यो म्याक्रोनको हेर्नुहोस्, फ्रान्समा मनै पराउँदैन म्याक्रोनलाई है। त्यो ग्लोबलिस्टको उनी टट्टु नै ग्लोबलिस्टै हो, ग्लोबलिस्टै हो। रसचाइल्ड ब्याङ्कमा काम गर्थ्यो ऊ, उसलाई तीबाट रिक्रुट गरेको। अब उसको भित्र त कति कुरा छ, उसको स्वास्नी नै ब्रिजिट म्याक्रोन नै केटा मान्छे भन्ने छ होइन, त्यो पनि छ। अब त्यसको अर्कै छ कथा है। अनि अब जेलेन्स्कीलाई युरोपले त्यसरी स्वागत गर्न, त्यसो उठाउनु स्वाभाविकै हो, किनभने ग्लोबलिस्टहरू अब आत्तिन थालेका छन् के, आत्तिन थालेका छन्। ट्रम्पले छोड्यो भनेपछि अब यसलाई अब ग्लोबलिस्टहरूले त्यो डलर छापेर संसारलाई ऋण लगाएर आफ्नो हात माथि राख्ने बेला अब गयो कि भन्ने उनीहरूलाई डर भएको छ।
गयो
त्यही भएर तेस्रो विश्वयुद्ध गराउनलाई अब के भन्छ, उर्सुला भ्यान्डर लायनले अब युरोपको आफ्नै डिफेन्स बनाउने भनेर 800 बिलियनको प्रोजेक्ट बनाएको छ। त्यो काल्पनिक के। अब जब युके इङ्ल्यान्डै युरोपियन युनियनमा छैन नि आज।
छैन,
अब यसरी बुझ्नुहोस् कि इङ्ल्यान्ड युरोपियन युनियनमा छैन भने आज कसरी इङ्ल्यान्ड, फ्रान्स, जर्मनीहरू एकै ठाउँमा आएको छ त? ल हेर्नुहोस् त, यो कसरी बुझ्नुहोस् भने इजरायल छ नि, इजरायल युरोपमा छैन नि, अनि युरोपियन लिग फुटबलमा त इजरायल खेल्न जान्छ नि त फेरि।
के हो यो?
भनेपछि इङ्ल्यान्ड युरोपियन युनियनमा छैन, तर पऱ्यो भने त एकै ठाउँमा आउने रहेछ भने त त्यो भित्र चलाउने मान्छेहरू त एउटै रहेछ नि त, हामीले देखाउने बेला मात्रै छुट्याएको त। अनि अब ग्लोबलिस्टहरूले अब त्यही अनुसारले अब जेलेन्स्कीलाई उठाइरहेछ।
अब जेलेन्स्कीलाई उठाएर उनीहरू अझै युक्रेन र रुसको युद्ध मचाउन चाहन्छन्, त्यो सक्छन्?
हजुर हजुर, त्यो चाहिँ
किनभने युरोपसँग पैसो पनि छैन, युरोपसँग रिसोर्सेस पनि छैन, युरोप नै अमेरिकाको भरमा बाँचिरहेको, नेटो नै अमेरिकाले पालिदिरहेको, म्याक्रोनको यो विषयमा पनि कुरा भयो होला सायद ट्रम्पसँग भन्ने लाग्छ मलाई होइन। यस्तो तरिकाले युरोप अगाडि बढिराखेको छ। त्यही पनि युकेका प्रधानमन्त्रीले, बेलायतका प्रधानमन्त्रीले चाहिँ 2.6 अर्ब पाउन्ड होस् क्यारे जेलेन्स्कीलाई युद्धका लागि सहयोग गर्छु भनेर बोले वचन, त्यो पैसाले पुग्छ अब जेलेन्स्कीले लड्न?
हजुर सक्दैन युरोपले, अब सक्दैन। हेर्नुहोस्
अमेरिकाबाट नि बचाउनु पर्ने भयो युक्रेनलाई भनेर युरोपले भनिरहेछ। हेर्नुहोस् त,
अब यो युक्रेनलाई कसरी बुझौँ भने अब सकियो युक्रेन सकियो। अब अमेरिका र रसियाको स्विजरल्यान्डमा मिटिङ हुन थालिसक्यो, त्यो नर्ड स्ट्रिम 2 फेरि ल्याउने भनेर होइन।
पाइप, त्यो पाइपलाइन ल्याउने।
युरोपियनहरूले कस्तो नबुझेको, त्यसबाट ऊर्जा आइरहेछ, रसियन ग्यास सस्तोमा आइरहेछ। यो युरोपियनहरू चाहिँ यो अहिले यो इन्टरनेसनल जियो पोलिटिक्सको क्रान्तिमा उनीहरू नबुझेर हो कि बुझ्न नखोजेर हो कि यिनीहरू चाहिँ यिनीहरू पछाडि पर्ने भयो के। त्यो बस अब गइसक्यो, बस छुट्न थालिसक्यो यिनीहरूलाई।
युरोपको भविष्य त अन्धकार देखिने भयो है।
अब त यसरी नै गयो भने, यसरी नै गयो र युरोपियन देशहरूमा के भन्छ देशभक्ति मान्छेहरू आएन भने युरोपको भविष्य कालो के अन्धकार छ।
अब जस्तो हामीले पश्चिमा पश्चिमा भन्थ्यौँ नि, पश्चिमाको प्रभाव, पश्चिमाको कारण भनेर युरोप र अमेरिकालाई जोडेर हेर्थ्यौँ। अब युरोप र अमेरिका नै विच्छेद हुने अवस्थामा पुग्यो हो, पश्चिमा नै अब छेदविच्छेद भएको हो भने नेटोको भविष्य के हुन्छ अब?
अब युरोप र अमेरिकाको छेदविच्छेद भन्दा पनि युरोपलाई चलाउने ग्लोबलिस्ट र अमेरिकालाई चलाउने नेसनलिस्टको छेदविच्छेद भयो। किनभने युरोपमा भएको नेसनलिस्टहरू जस्तै छ नि हङ्गेरियन होइन, हङ्गेरीसँग त यो अमेरिका त राम्रै सम्बन्ध छ नि। अब हुँदा हुँदा इटालीले पनि अमेरिकासँग राम्रो सम्बन्ध बनाउन थाल्यो।
जर्मनी पनि बोले छैन है, अहिले कतिको ख्याल गर्नुभएको छ, जर्मनी चुपचाप
अनि पोल्यान्ड हेर्नुहोस् त, नेटोको त्यत्रो देशले पोल्यान्ड पनि अब भनौँ चुपचाप छ अमेरिकासँग, उनीहरू पनि
चुपचाप छ, जति बोलेको छ फ्रान्स र यो बेलायत बोलिरहेछ।
फ्रान्स र बेलायत, मेन फ्रान्स र बेलायत बढिरहेको छ। अब त्यहाँ किनभने यो ग्लोबलिस्टको भयङ्कर ठुलो
अघि भनिसक्नुभयो यहाँले, ग्लोबलिस्ट त त्यहाँ पनि छन्।
छ नि। अब तपाईँले ओलम्पिकको ओपनिङ सेरेमनी हेर्नु भइहाल्यो नि फ्रान्समा, के देखाउने भने त्यो ग्लोबलिस्टको त्यो एउटा प्लानै हो नि त्यो त।
भनेपछि अब के देख्नुहुन्छ त विश्वको भूराजनीतिको अब एउटा अध्याय सकेर अर्को अध्याय सुरु हुन लागे जस्तो छ। अब के ट्रम्प र पुटिन एक ठाउँमा आउने हुन् कि यो नाटक हो?
मेरो विचारमा अब कतिले नाटक पनि भन्छन् है, किनभने यिनीहरू दुवैलाई, किनभने पुटिन जर्मनीमा के अरे रसियामा पनि थुप्रै छन् यो ब्याङ्कर्सहरू होइन, छन्, रसियाको आफ्नै ब्याङ्कर्सहरू छन् नि। अब उनीहरू के धर्म नभनौँ बुझ्ने हाल हुनुहुन्छ, अमेरिकामा पनि छ। अब कतिले के भन्छन्, यो नयाँ संसार निको के अरे यो नयाँ संसार निको बनाउँदाखेरि त्यो भित्रको खेल मात्रै हो, यिनीहरू एउटै मान्छे पनि भन्छन्। मलाई चाहिँ त्यसमा विश्वास लाग्दैन।
के हो खास पुटिन र ट्रम्पको सम्बन्ध त रहस्यमय देखियो नि त यहाँनिर।
पुटिन र ट्रम्पको त अब यिनीहरू राष्ट्रवादीहरू हुन् होइन, आफ्नो देशभक्तहरू हुन्। अब उनीहरू त डिल गर्छन्, हेर्नुहोस् डिल गर्छन्। अब त्यहाँबाट तपाईँको अब अहिले त ग्रिनल्यान्डहरूको पनि कुरा आइरहेछ नि।
चुपचाप छ त रसिया ग्रिनल्यान्ड र पानामाको कुरा गर्दा।
अब यस्तो छ हेर्नुहोस्, अब ग्रिनल्यान्डको कुरा गर्दा तपाईँको कस्तो छ भने अहिले स्याङ्घाईबाट जति पनि सामानहरू बन्छन् चाइनामा, त्यहाँबाट युरोप निक्लिँदाखेरि त्यो के मालाका स्ट्रेटबाट तल गएर इन्डियन ओसन तलबाट गएर सुएज क्यानल छिरेर युरोप पुग्छ। त्यो लगभग 19,000 किलोमिटर छ। तर माथिको त्यो आर्टिक रिजनमा त्यो हिउँहरू पग्लिन थालेको छ, त्यसमाथि रसियाको त्यो आइस ब्रेकरहरू छन्, ठुल्ठुलो जहाज त्यो के न्युक्लियर पावरबाट चल्ने, उसले त्यो आइस फुटाएर त्यहाँ अर्को नयाँ बाटो बनाउँदैछ। त्यो नयाँ बाटोमा स्याङ्घाईबाट त्यो कन्टेनरहरू निक्लेर माथि भएर युरोपको के भन्छ रोटरड्याम भन्ने नेदरल्यान्ड्समा पुग्यो भने तपाईँको 15,000 किलोमिटर मात्रै हुने भयो।
भने 4000 किलोमिटर त समय बच्यो।
भनेपछि 4000 किलोमिटर समय बस्नु भने ढुवानी खर्च कम भएपछि सामान सस्तो भयो। त्यसबाट त्यसलाई चाहिँ के भन्छ नर्थ इस्ट रुट भन्ने बनाएको छ, मेरिटाइम रुट। अर्को फेरि छ यो चाहिँ नर्थ इस्ट भनेपछि यो नर्थ वेस्ट भन्ने चाहिँ सियाटलबाट त्यो वेस्ट कोस्ट अमेरिकाको सियाटलबाट माथि लगेर त्यो स्ट्रेट अफ बेरिङ भन्छ कि तपाईँको त्यो एलास्का र रसियाको बिचको त्यो भाग छ नि, त्यसलाई स्ट्रेट अफ बेरिङ भन्छ। त्यसको दूरी चाहिँ जम्मा 85 किलोमिटर मात्रै छ र त्यो बिचमा दुईवटा टापु छ, एउटा ठुलो टापु चाहिँ रसियाको, सानो टापु चाहिँ अमेरिकाको, त्यो बिचको दूरी जम्मा 3 किलोमिटर मात्रै छ। अब त्यहाँ पग्लिन थालिसक्यो, हेर्नुहोस् हिउँ पग्लिन थालिसक्यो भने त्यो स्ट्राटेजिक पोइन्ट हुन थाल्यो कि। अनि त्यहाँबाट अनि अर्को मेरिटाइम रुट चाहिँ सियाटलबाट माथि लगेर हम्बुर्ग, जर्मनीको हम्बुर्ग, त्यो ग्रिनल्यान्ड छुँदै जर्मनीको हम्बुर्गमा आयो भने तपाईँको 13,000 किलोमिटर। त्यो तर तलबाट त्यो पानामा क्यानलबाट भएर युरोप छिर्यो भने 17,000 किलोमिटर भनेपछि अनि अब त त्यो त यो त पुरै यो त नयाँ कमर्सियल राउट निक्लिन थाल्यो कि, जुन चाहिँ यो पश्चिमाहरूको यो भास्को डिगामा, यो मार्को पोलो या क्रिस्टोफर कोलम्बसहरूले बनाएको थियो नि त्यो मुनितिरबाट, त्यो नै अब पुरै चेन्ज हुन थाल्यो, त्यो नै चेन्ज भयो। अब अनि माथिबाट लाँदा के हुन्छ भने तपाईँको यो ठुलो ठुलो जहाज, कन्टेनर बोक्ने जहाजहरूको ऊ बिमा गरे हुन्छ नि तपाईँको, अब करोडौँको सामान, खरबौँको सामान बोकेर हिँडे हुन्छ, त्यो डुब्ला लुटेला समुद्रमा भनेर त्यहाँ बिमा गरे हुन्छ। त्यो बिमा गर्ने कम्पनीहरू प्रायः जसो लन्डनमा छन् होइन, अब उनीहरू त खरबौँ कमाएको छ नि त्यो बिमा गर्ने। अब त्यो माथिबाट अर्को बाटो बन्यो भने त्यो जापान रसियाबाट बन्यो भने त्यो जापानले बनाउनु आफ्नो बिमा कम्पनी खोलौला, रसियाले आफ्नो बिमा कम्पनी खोलौला भने उनीहरूको खाने बाटो रोक्यो। अनि रसियाको तपाईँको अझ यता पश्चिमतिर एउटा धेरै माथि एउटा मुर्मन्स्क भन्ने एउटा सहर छ, त्यो के भन्छ त्यो पोर्ट भनेर गन्धर्व भन्छ नि समुद्रको छेउमा, त्यहाँ चाहिँ 2,50,000 जतिको जनसङ्ख्या भएको भनौँ मिडियम साइजकै त्यो सहर छ। त्यसको फाइदा चाहिँ के भने त्यहाँको पानी चाहिँ कहिले पनि नजम्ने। अनि रसियाले चाहिँ यो राउटबाट यसरी बिजनेस गर्यो भने त्यसलाई चाहिँ कमर्सियल हब बनाउन खोजिरहेको छ कि रसियाले। भनेपछि नयाँ यो मेरिटाइम राउटमा त रसिया त बिचमा हुने भयो,
भनेपछि यो सबै बिजनेसको ट्रेडको लडाइँ हो,
यो सबै ऊर्जाको हो। अनि त्यसपछि यो आर्टिक रिजनमा यो संसारको 22% यो हाइड्रोकार्बन भन्ने त्यो एनर्जी छ, जुन चाहिँ पेट्रोल ग्यासहरू, अनि त्यो अब कसले लिने भन्नेमा युद्ध, त्यो युद्ध त नभनौँ, त्यसमा पनि अब यो डिस्कसन भइरहेछ। अनि यो अहिले यो अन्तर्राष्ट्रिय नियम अनुसारले तपाईँको कुनै पनि देशको समुद्र छ भने त्योभन्दा तपाईँले 200 माइल्स भने झन्डै झन्डै 370 माइल्ससम्म पर गएर त्यो मुनिको ऊर्जाहरू त्यो तपाईँको मात्रै हुन्छ भन्ने छ। तर तपाईँले के गर्यो, त्यो तपाईँको देशको त्यो के भन्छ देश मुनिको त्यो प्लेटो अझ पनि समुद्र मुनि अझ पनि अगाडि बढेको छ भनेर तपाईँले पुष्टि गराउन सक्नुभयो भने त्यो 200 माइल्सबाट त्यो 300 माइल्स भने झन्डै झन्डै 600 किलोमिटर परसम्म जान सक्नुहुन्छ होइन। अनि त्यो ग्रिनल्यान्डको त्यो आर्टिकमा एउटा के भन्छ त्यसलाई डोर्साल भन्छ कि, त्यो समुद्र मुनिको त्यो सी बेड हुन्छ नि, त्यसमा एउटा डोर्साल भने त्यो एउटा हिमाल होइन यस्तो चुच्चो परेको हुन्छ, त्यो एउटा लामो त्यहाँ एउटा डोर्साल छ, मैले नाम बिर्सिएँ, अलिक अप्ठ्यारो नाम छ। त्यहाँ चाहिँ थुप्रो ग्यास र पेट्रोलहरू त्यहाँ छ। अब त्यो रसियाले पनि मेरो भनेर क्लेम गरेको छ, क्यानाडाले मेरो भनेर क्लेम गरेको छ, अनि ग्रिनल्यान्डले मेरो भनेको छ, ग्रिनल्यान्ड भनेर डेनमार्क। अब त्यो कसको हो, त्यहाँबाट कसले त्यो ऊर्जा निकाल्ने? अब त्यो जसले ऊर्जा निकाल्छ उसले त त्यहाँ उद्योगहरू बनाउन थाल्छ होइन आफ्नो देशमा। अब त्यो पनि छ। त्यही भएर आज तपाईँले अमेरिकाले त्यही भएर क्यानाडा किन म लिन्छु भने किनभने त्यहाँ छ ऊर्जा, किनभने डलर छापेर नम्बर 1 हुने समय सकियो।
ऊर्जाको लागि हो नि त।
अब बिजनेस गरेर सुन छ भने सुन, सुन नभए ऊर्जा बेचेर देश देशमा कि ऊर्जा बेचेर या आफूसँग सुन छ भने त्यो ट्रान्जेक्सन त्यो गर्ने बेला आएछ।
भनेपछि समग्रमा भन्दा यो ट्रेडको लडाइँ हो, व्यापारको लडाइँ हो, पैसाको लडाइँ हो।
पहिलेदेखि यो धेरै पहिलेदेखि नै थियो।
तर जस्तो युक्रेनको भूभाग रुसको भएछ भने नि अन्यथा नमान्नु भन्ने ट्रम्पको यो अभिव्यक्ति। अहिले युक्रेनलाई दिएको सबै सहयोग बन्द गरिदिइसके, म हस्ताक्षर गर्न तयार छु भनेर जेलेन्स्की रुवाबासी गर्दैछन्। युरोपले पनि जाउ जाउ गर भन्दैछ, त्यहाँ पनि उसको रणनीति होला केही न केही युरोपको। अब युक्रेनको भूमि जति रुसले जितेको छ त्यो रुसको हुन्छ भनेर ट्रम्पले भनिदिइसके। रुस खुसी छ, गदगद छ, रुसमा त पार्टी चलिरहेछ भनेर सुन्छौँ हामी, पुटिनलाई आनन्द छ नि होइन। अनि पानामाको कुरा होस् अथवा ग्रिनल्यान्डको कुरा होस् अथवा क्यानाडाको कुरा होस्, यो जम्मै चाहिँ ट्रम्पले बोलिरहँदा पुटिन चुपचाप छन् भने अब साना देशहरूको नक्सा मेटिने खतरा हो।
साना देशहरूको नक्सा मेटिँदैन जस्तो लाग्छ।
तर हेर्नु त ग्रिनल्यान्ड कुन बेला अमेरिकाको हुने हो थाहा छैन, पानामा कुन बेला अमेरिकाले आफ्नो गराउने हो थाहा छैन, क्यानाडालाई 51 राज्य हुन्छस् भनेर भनिदिइसके खुल्लेआम ट्रम्पले अहिले पनि दोहोऱ्याइरहन्छन्।
अब त्यो मेरो विचारमा त्यो ट्रम्पले त्यो बोल्ने मात्रै हो, उसले गर्ने त्यो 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 त्यसरी त्यो सक्ला जस्तो लाग्दैन, किनभने यसमा चाइना पनि छ नि होइन, तपाईँको चाइना पनि
तर चाइनासँगको सम्बन्ध चाहिँ झन्झन बिग्रिया जस्तो देखिन्छ। आज मात्रै तपाईँले पनि हेर्नुभयो होला, अमेरिकाले लडाइँ चाहन्छ भने उसँग अन्तिम समयसम्म जुझ्न चाइना पनि तयार छ भनेर उनले भनिरहेछन् सीले। चाइनाले ट्यारिफ पनि बढाएको बढाइ छ, चाइनासँग सम्बन्ध सुधार्न खोज्या जस्तो पनि देखिँदै देखिँदैन, उल्टो टसल जस्तो देखिन्छ। अब कतै चाइना र रुसको सम्बन्धमा दरार ल्याइदिने, पुटिन र सीको बिचमा सम्बन्ध दरार ल्याइदिएर पुटिनलाई च्याप्ने, सीलाई चाहिँ भित्तामा याक्ने गर्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यो सम्भव छ?
छैन। ट्रम्पले मेरो विचारमा त्यो उसले बोल्न चाहिँ बोलेको छ होइन, त्यो चाइना र रसियालाई छुट्याउँछ भनेर, त्यो चाइना रसिया छुटिँदैन, किनभने जुन चाहिँ मैले तपाईँको त्यो माथि आर्टिकमा त्यो मेरिटाइम राउट भने त्यो मुर्मन्स्क भन्नेमा आइस ब्रेकर एउटा चाइनालाई राखिसकेको छ, रसियाको सहरमा चाइना राखिसकेको छ भने चाइना र रसिया त यो नयाँ यो विश्व चित्रमा उनीहरू त यो स्ट्रेटेजिक पार्टनर छन् कि।
के हो त यो गर्न खोजे?
जस्तो तपाईँले चाइना रसिया जाँदा के सी जिनपिङ रसिया जाँदाखेरि युक्रेन युद्ध सुरु भइसकेपछि 2022 कि 2023मा सी जिनपिङ जाँदाखेरि फर्किने बेलामा के भनेको छ हेर्नुहोस् त, अनि ल ल साथी आफ्नो ख्याल गर्नुहोस्, यो 100 वर्षमा पनि नभएको उथल पुथल अब आउँदैछ भनेर हिँडेको छन् नि होइन।
23मा दाजुभाइ भनेरै आज दाजुभाइ जस्तो भनेर भनेको
हो, यिनीहरू स्ट्रेटेजिक छ, त्यो ट्रम्पले छुट्याएर छुटाउनु खोजेर छुटिँदैन र ट्रम्पले यो पनि बुझाएको छन्। र तब तपाईँले अब चाइनाको बारे ट्रम्पको दृष्टिकोण भन्नुभयो नि, ट्रम्पले ताइवानलाई के भन्यो भन्नुहोस् त, त्यो चाइनाले त ट्रम्पले त माइक्रो प्रोसेसर ताइवानमा होइन अब हाम्रो अमेरिकामा बना भनेर ताइवानको कम्पनीलाई उतातिर लान थालिसक्यो क्या।
त्योमा त एग्रेसिभ भयो त चाइना।
भनेपछि उसलाई त ऊ त बिजनेसम्यान, उसलाई त मतलबै छैन ताइवानको। चाइनालाई उसले मेरो विचारमा त्यो
तर हेर्नुहोस् त, केही दिन अगाडि रक्षा बजेट कटौती गर्न ट्रम्पले राखेको प्रस्ताव पुटिनले स्वीकारे, चाइनाले मानिरहेको छैन, झन् बढाइदियो।
चाइनाले मान्दैन, चाइनाले त कहाँ त्यो।
अनि पुटिन मानिरहेछन्।
अब यो पुटिन चाहिँ अहिले रसिया एकदमै बिचमा छ हेर्नुहोस्, रसियाले यो नयाँ वर्ल्ड जियो पोलिटिक्सको ब्यालेन्स मिलाउन ऊ एकदमै राम्रो पोजिसनमा पुगेको छ। यो तपाईँको यो इजरायलमा होस् या सिरियामा होस् या चाइनामा होस्, चाइनासँग होस् या अमेरिकामा होस्, एकदमै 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 स्ट्राटेजिक पोजिसनमा छ रसियाको। अब यो नयाँ युग सुरु भएको छ क्या। अनि अब चाइनाले अब त्यो डिफेन्स बजेट उसले चाइनाले घटाउँदैन है, अनि रसियासँग ऊ छुट्टिँदा पनि छुट्टिँदैन।
हजुर,
अब यो पुटिनले मैले भनिनँ यो न्यू मल्टिपोलर वर्ल्ड आइसक्यो। अब यसमा मल्टिपोलर वर्ल्डमा अब यस्तो यसरी यसलाई यसरी बुझौँ के, अब नयाँ खेल सुरु हुँदैछ होइन, नयाँ खेलको नयाँ नयाँ नियमहरू हुँदैछ। अब त्यो नयाँ नियम बनेको खेलमा आफू जाँदा आफू कमजोर खेलाडी भएर जाने कि आफू बलियो खेलाडी भएर जाने, खेलाडी अरू पनि छन् तर आफू आफ्नो हात माथि हुने।
भनेपछि आफ्नो गेम प्लानका साथ पुटिन, सी र ट्रम्प चाहिँ मैदानमा छन् होइन?
हजुर हो। अनि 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 नेगोसिएसन गर्दाखेरि नि कस्तो हुन्छ नि, उनी ऊ त ट्रम्प त सधैँ डिल डिल भन्छ नि होइन, ऊ त नेगोसिएट गर्छ। नेगोसिएट गर्दाखेरि हामी पनि सामान किन्न जाँदाखेरि पसलेलाई सामानको मूल्य कति भन्यो भने उसले त वात्त बढाउँछ नि होइन, अनि हामी पनि किन्दैनौँ भनेर उता लगाएपछि तानातान गर्छ नि। त्यो नेगोसिएसन गर्दाखेरि एकदमै बलियो पोजिसनबाट नेगोसिएट गर्नुपर्छ क्या। त्यही भएर ग्रिनल्यान्ड पनि म लिन्छु, क्यानाडा पनि म लिन्छु। अब यो सानसानो देशले अब आफूलाई बचाउनको लागि अब आफूले आफै हेर्नु पर्ने भयो के। अब ठुलो देशले खान्छु भन्दैमा आफू खाओस् भनेर हिँड्नु पनि होइन कि उनीहरूसँग मिल्ने पनि होइन। अब आफ्नो देशको पहिचान, आफ्नो देशको संस्कृति, इतिहास बुझेर अब त्यसलाई अलिकति महत्त्वपूर्ण अलिक ध्यान दिएर अब आफू आफू लड्न पऱ्यो लडौँला भनेर चाहिँ हिँड्नुपर्छ। तर मेरो विचारमा यो ठुलो देशले सानसानो देश खाने वाला चाहिँ छैन, किनभने पुटिनले चाहिँ यो युनाइटेड नेसनलाई मोडर्नाइज गर्नुपर्ने भन्ने उसले धेरै अगाडिको कुरा छ। यो युएनको पनि अब युएन अब यो कामै छैन, यो पुरानो युएन त अब यो नयाँ युएन पनि बनाउनु पर्ने समय आउँछ।
त्यसको सङ्केत त उनले गरे नि, डब्लुएचओबाट हात झिके होइन, अब फ्रान्समा भएको त्यो क्लाइमेट सम्बन्धी ट्रिटीबाट हात झिके होइन, त्यसपछि आइसिसी कोर्टसँग पनि उनले सम्बन्धै नराख्ने जस्ता कुरा गरिसके।
हजुर हजुर
अब युएन पनि अब कति बेला के गर्ने हो, नेटो पनि अब पैसा किन खर्च गर्ने मेरो देशको लागि होइन भनेर यस्ता यस्ता कुरा बोले, जुन उनले बोलेका कुरा चाहिँ कि चिनलाई फेभर गर्छ कि रुसलाई फेभर गर्छ क्या।
हो।
युरोपलाई त चिडा छन् चिडा छन्,
अब यो अहिले दोस्रो विश्वयुद्ध सकेपछि बनेको यो सिस्टमै ग्लोबलिस्ट सिस्टम हो होइन। दोस्रो विश्वयुद्धभन्दा अगाडि पनि, पहिलो विश्वयुद्धबाट ग्लोबलिस्टहरूले त पहिलो विश्वयुद्धभन्दा अगाडि नै सुरु गरिसकेको थियो उनीहरूको प्लान होइन। यो ग्लोबलिस्टको सिस्टम चेन्ज हुँदैछ अनि त्यसमा यो नेसनलिस्ट लिडरहरू यो सी जिनपिङ, पुटिन र ट्रम्प आफआफ
अलिकति मोदी पनि त्यसमा जोडिन आउँछन्, कलर त मिल्छ नि त्यहाँ पनि होइन,
मोदी पनि इन्डियाको अलिक फरक छ है। अब त्यो उसले मोदीको पनि त्यो के भन्छ ट्रम्पको जस्तै लडाइँ हुन्छ जस्तो लाग्छ भित्रबाट होइन, उसलाई पनि सहज छैन मोदीलाई पनि।
सहज छैन,
अनि अब यो नेसनलिस्ट नेताहरू मिलेको जस्तो देख्ने मात्रै हो, आफ्नो देशको उनीहरूले हित मात्रै हेरेको हेर्नुहोस्। त्यो अब हामीले ग्लोबलिस्टको लागि हेर्दाखेरि यो मिलेको भन्छ, यो उसको पुटिनको यो कठपुतली रहेछ ट्रम्प भन्छ।
त्यही आइरहेछ नि त।
अब यो तपाईँको मिडिया ग्लोबलिस्टको कन्ट्रोलमा छ हेर्नुहोस् है। अब यो ग्लोबलिस्टले यो साइकोलोजी, यो के भन्छ यो फ्रोड छ नि तपाईँको, यो साइको एनालाइसिसको नै के भन्छ यो इन्भेन्टर या डक्टर भन्छ तिनीहरू, त्यो पनि ग्लोबलिस्टै हो। यो प्रोपागेन्डा भन्ने त्यो के भन्छ एडवर्ड बेर्नेजले लेखेको एउटा किताब छ, हाउ यो क्यापिटलिजममा कसरी प्रोपागेन्डाले काम गर्छ भन्छ, त्यो पनि यही ग्लोबलिस्टकै प्रोग्राम हो नि। ग्लोबलिस्टलाई मान्छेको दिमाग कसरी भुट्ने, यो साइन्स, यो साइकोलोजी भन्ने सबै उनीहरूलाई थाहा छ क्या। अनि त्यही त्यो सफ्ट पावर मिडियाहरू युज गर्ने, यो उनीहरूले बनाएको युनिभर्सिटीबाट पढाएर या तालिम दिएर पठाएका इन्टेलेक्चुअल बनाउँदा मान्छेहरूलाई बोल्न लगाएर प्रमोट गर्ने, जस्तै जेलेन्स्कीलाई प्रमोट गर्यो नि, चर्चिल बनाउन खोज्यो, सधैँ एउटै लुगा लगाइदियो, रक स्टार टाइपको के। अब नेता नि त्यस्तो हुन्छ, सधैँ एउटै मात्रै लुगा लगाउँछ। त्यो रक स्टार माइकल ज्याक्सनले सधैँ एउटै लुगा लगाउँछ नि, किनभने ऊ त माइकल ज्याक्सन त प्रडक्ट हो नि, त्यो प्रडक्ट बेच्नु छ नि त, एउटा त्यो ब्रान्ड बेच्नु छ। अब जेलेन्स्की पनि एउटा ब्रान्ड बन्थ्यो कि भन्यो, त्यसैबाट थाहा हुन्छ कि यिनीहरू भने कठपुतलीहरू भनेर।
अब के हुन्छ त युक्रेनको भविष्य? अब बोक्नु त खोज्या छ युरोपले होइन, तर युरोप आफै उत्तानो टाङ लाग्ने अवस्थामा छ। के देख्नुहुन्छ युक्रेनको भविष्य, जेलेन्स्कीको भविष्य के देख्नुहुन्छ?
अब युक्रेनको पूर्वी भाग त अब रसियाको भयो होइन, त्यो अब त्यसमा त गयो गर्दै, अब त्यो हातमाथि छ रसियाको, उसले कसरी गर्छ आँखा, उसले अमेरिकाको चोइसै छैन, अमेरिकाले केही गर्नै सक्दैन।
जितेको भूमि त फिर्ता उसले गर्नेवाला छैन, अमेरिकाले त्यसमाथि आँखा चिम्लिदियो होइन।
अब त्यो ग्लोबलिस्टको प्रोग्राममा ट्रम्प हिँड्यो भने त तेस्रो विश्वयुद्ध सुरु हुन्छ, अब संसारै हार्छ त्यसमा होइन। त्यही भएर अब जति भागमा त्यो अब रेयर अर्थ मिनरल भन्ने थियो नि, जुन चाहिँ यो के भन्छ पूर्वी भागमा, त्यो सबै रसियाको हातमा छ। अब यतातिर युक्रेनको अब बाँकी भएको अब जेलेन्स्कीले बेचिसकेको छ त्यो देश। जेलेन्स्कीले ब्ल्याक रकलाई, भ्यानगार्डलाई, स्ट्रेट स्ट्रिटलाई, के भन्छ बायर मोन्सन्टोलाई, डुपो, कारगिललाई आफ्नो देशै बेचिसकेको छ त उसले। त्यो त ग्लोबलिस्टलाई जेलेन्स्कीले पहिल्यै बेचिसकेको छ देश। तपाईँको झनै झनै आफ्नो युक्रेनको 10 लाख जवानहरूलाई मारेर 3 वर्षमा, यो चौथो वर्षमा छिर्यो यो युद्ध, 3 वर्षमा 10 लाख मान्छे मारेर
तर युक्रेनको जन्मभूमिको मातृभूमिको एउटा पनि म अंश रुसलाई दिन तयार छैन, त्यस्तो सम्झौता गर्दैन भनिरहेछ जेलेन्स्कीले।
कसले? जेलेन्स्कीले। अब त्यो ग्लोबलिस्टले भन्न लगायो नि होला है, ऊ त एउटा एक्टर हो के, ऊ एक्टर हो, त्यो एउटा सिनारीमा खेलिरहेको थियो, त्यो सिनारीको एउटा डिरेक्टर अमेरिका थियो, अमेरिकाले हात छोड्यो, ऊ यता न उता के।
भनेपछि अबको समाधान भनेको जति हारेको छ त्यति रुसलाई बुझाउनु पर्यो, जति छ त्यतिमा चित्त बुझाएर बस्नु पर्यो।
हजुर, अब उसको
त्योभन्दा अर्को उपाय देख्नु त लडेर अब सम्भावना छ,
लडेर सम्भावना छैन। अब उसले जुन चाहिँ यो 2022मै पिस टक त्यो टर्कीमा इस्तानबुलमा भएको थियो, त्यही बेलामा साइन गर्नु पर्थ्यो, त्यो नगरेको भएर उसले धेरै भूमि अब
गुमाउँदैछ।
गुमाइसक्यो। अब जति गुमायो त्यो गुम्यो, अब भएको चिजमा त्यसमै बसे हुन्छ।
अब ट्रम्पको सहयोग पाउने छैन, अब त लडाइँका तिनी सूचना पनि नदिने, केही पनि कुरा नभनिदिने भनेर अमेरिकाले रोकिसक्यो, बजेट पनि रोकिसक्यो। अब कुरो रह्यो मिनरल्सको बारेमा सम्झौता गर्न तयार छु भनेर उनी भनेका छन्। उता रसियाले पनि मेरोमा पनि गर उत्खनन भनेर अमेरिकालाई भनिरहेछ भने यो चाहिँ के हो फेरि?
अब जेलेन्स्कीले अमेरिकालाई मेरो देशमा रेयर अर्थ मिनरल छ, आऊ अमेरिकन कम्पनीहरू आऊ र त्यो एक्सप्लोइट गर भनेर भनेको थियो।
अब ट्रम्पले बुझिसक्यो, उसले जति भनेको छ त्यति छैन क्या युक्रेनमा। ट्रम्पलाई थाहा छ, ट्रम्पले के भने पहिला हामीले दिएको पैसा फिर्ता गर, अनि तिमीहरूको सुरक्षाको लागि त्यसपछि हामी अमेरिकन कम्पनी छिराउँछौँ त्यो मिनरलहरू लिन, अनि त्यो तिमीहरूको सुरक्षा पनि हुन्छ, किनभने अमेरिकन कम्पनी त्यहाँ युक्रेनमा छिरेपछि त अरूले अट्याक गर्दैन, किनभने अमेरिकासँग लडाइँ हुन्छ नि त, त्यो सुरक्षा पनि हुन्छ भने ट्रम्पले अब यो सब बुझिसकेको छ क्या। त्यही भएर
भनेपछि अब युक्रेनको लडाइँ लगभग सक्यो भनेर भन्दा हुन्छ,
अब मेरो विचारमा ग्लोबलिस्टले के गर्छ है, अब यो इङ्ल्यान्ड र फ्रान्स खुब तातिएको छ, अब लडाइँ खेल्न नै मान्छे पठाउँछु भनेको छ। अब मेरो विचारमा इङ्ल्यान्डमा फ्रान्सहरूमा राष्ट्रवादीहरू आएर यो ग्लोबलिस्ट नेताहरूलाई हटाएन भने चाहिँ मेरो विचारमा हुन सक्ला युरोप र रसियाको लडाइँ पनि हुनसक्ला। लडाइँ भयो भने युरोपले त्यो सक्दै सक्दैन, अमेरिका बिना त अगाडि सर्ने छैन। त्यो उसको त्यो युरोप भनेको चाहिँ कस्तो भने त्यो देश बिलाउने मिसिन हो क्या, त्यो ग्लोबलिस्टको प्रोग्राम हो। त्यो युरोपियन युनियनभित्र छिरेपछि देश बिलाउँछ क्या। अनि त्यो ग्लोबलिस्टको जुन चाहिँ प्रोग्राम थियो नि संसारको देश सबै मेटाउने प्रोग्राम, त्यो युरोपियन युनियनबाट सुरु भएको छ क्या। अनि त्यही भएर अब उसले त्यो ग्लोबलिस्टले अब फेरि ग्लोबलिस्टहरूले मैले भने नि यो धेरै पुरानो थ्योरी हो, उनीहरूले त्यो आफ्नो रूप पनि फेर्छ, अनि अब त्यो उनीहरू तन्त्र पनि गर्छन्। त्यो भएर त्यो नेपालमा चाहिँ मलाई कस्तो लागेको थियो, अब एउटा आफ्नो विचार मात्रै हो, यिनीहरू यो इस्ट इन्डिया कम्पनीहरू यो तन्त्रमा इनिसिएट भएका मान्छेहरू आएर नेपालभित्र छिर्दाखेरि त्यो अध्यात्ममा विचार गर्ने मान्छेहरू त्यो भित्रको टक्कर भए भएर यो भूमिमा चाहिँ हामीले खुट्टा राख्नुहुन्न है भन्ने यिनीहरूलाई महसुस भए भएर पनि नेपालभित्र कोसिस गरि नरहेको जस्तो लाग्छ है, कहिलेकाहीँ बुझेर नै गरेका छैनन्, किनभने यो त तन्त्रको भूमि हो नि त।
बुझेरै गरे छैनन् होइन। अब म अन्तिममा छु, यहाँसँग कुराकानी गर्दा घन्टा बित्यो थाहै भएन, हेर्नु न कति मजा आइरहेको थियो, तैपनि समयको पाबन्दी छ। अब युक्रेन त यसरी सक्ने भए होइन, लडाइँ अब लगभग त्यो गोलीगट्ठा नभएरै हात उठाउने अवस्थामा जाने भयो। इजरायल के हुन्छ? इजरायलमा हमासलाई त आज पनि चेतावनी दिइरहेछन् ट्रम्पले। फेरि हेर्नुहोस् है, जुन कुरा युक्रेनमा उनले तेस्रो विश्वयुद्धको खतरा देखे, मान्छे मारेको उनले चिन्ता व्यक्त गरे, खरानी मारेको चिन्ता व्यक्त गरे, हमाससँग र इजरायलसँगको त्यो गरिरहेको छैनन्, उल्टो चेतावनी आज पनि दिइरहेछन्। यो चाहिँ कसरी सेफ ल्यान्डिङ हुन्छ? गाजा पनि लिन्छु भन्छन् बेला बेलामा फेरि।
अब यो इजरायलको चाहिँ अलिकति अप्ठ्यारो छ, यो कुरा बुझ्नु अलिक अप्ठ्यारै छ होइन, किनभने इजरायल धेरै शक्तिशाली छ र किन शक्तिशाली छ भनेर बुझ्नु पनि पर्छ होइन। अब अनि इजरायल यसरी बुझौँ, पहिलो विश्वयुद्धपछि यहुदीहरूलाई इजरायलमा पठाउने एउटा प्लान मिल्यो होइन। रसचाइल्डले बाल्फोर डिक्लेरेसन भनेको त रसचाइल्डले लेखेर उसलाई बाल्फोरलाई बोल्न मात्र लगाइदियो हो। त्यहाँ पेलेस्टाइनमा ओटोमन साम्राज्यसँग जग्गा किन्न रसचाइल्ड ब्याङ्कर हो, उसले किन्न सुरु गरिसकेको थियो। दोस्रो विश्वयुद्धपछि, पहिलो विश्वयुद्धपछि यहुदी पठाउन सुरु भयो, दोस्रो विश्वयुद्धपछि इजरायल खडा भयो र यो ग्लोबलिस्टको प्लान के थियो भने तेस्रो विश्वयुद्ध गराएर ग्रेटर इजरायल बनाउने प्लान थियो। अब त्यो प्लानमा अलिक ब्रेक भयो होइन, किनभने तिनवटा रातो गाई त नेतन्याहुले किनेर ल्याएर त्यहाँ बाछा जन्माएर हुर्काएर बाछालाई पोलेर खरानी धसेर तेस्रोचोटि मन्दिर बनाएर उसको मसाया फिर्ता आयो भनेर डिक्लेयर गर्ने उसको प्लान थियो, त्यो अब रोकिएको छ। अब अमेरिकाले ट्रम्पले त्यो गाजालाई रिभेरा बनाउँछु भनेर मेरो विचारमा नेतन्याहुको हातबाट त्यो गाजा चुडेको हो कि जस्तो लाग्छ, किनभने गाजामा उसले त्यो पैसा लगानी गरेर त्यो बिल्डिङहरू बनाउने भनेको त्यो उसको ज्वाइँ जारेड कुशनरले 2023 सालमा स्ट्यानफोर्ड कि हार्वर्डमा त्यो कन्फरेन्स दिँदा उसले बोलिसकेको छ होइन। अब त्यसमा फेरि अब अहिले यो एरबिक लिगको देशहरूले फेरि उनीहरू आफैले गर्ने भनेको छ। उनीहरूको यो दुइटाको प्लानमा चाहिँ के फरक छ भने ट्रम्पले चाहिँ गाजा बनाउने, तर त्यो बनाउँदाखेरि चाहिँ पेलेस्टाइनियनहरूलाई निकाल्ने प्लान, तर यो एरबिक लिगले चाहिँ होइन हामी बनाउने तर पेलेस्टाइनियनहरूलाई चाहिँ ननिकाल्ने भन्ने छ। अब मेरो विचारमा हेर्नुहोस्, इजरायल भनेको त त्यो सलाइन पानी दिएर राखेको देश हो होइन, अमेरिकाको सिद्धियो।
सलाइन थोत्न बित्तिकै सिद्धो होइन।
अब उसको भविष्य छ कि छैन, अब इजरायल त अब छ कि छैन, अब त्यही इजरायलले गर्दा नै हामी नै अब ध्वस्त पनि हुन सक्छौँ कि फेरि, किन त्यो
साँच्चै थर्ड वर्ल्ड वार त्यतैबाट हुने हो कि?
अब खै तेस्रोचोटि मन्दिर त बनाउँछु भनेर त लागेका छन् होइन। अब संसारको त्यत्र त्यता लिडरको पछाडि
तर त्यो रोक्न चाहिँ खोजिरहेको छैनन् है ट्रम्पले फेरि त्यहाँनिर,
त्यो त्यही हो
त्यहाँ चाहिँ आगो बाल्नै खोजे जस्तो देखिन्छ होइन।
त्यो अब ट्रम्पले इजरायलको चाहिँ एकदमै अप्ठ्यारो, उसले त्यो यो सबै जियो पोलिटिक्स इजरायलसँग जोडेको छ है तपाईँको। अब ट्रम्पले त्यो रोक्न सक्छ कि सक्दैन अब हेर्दै जाउँ। मैले भनिनँ जस्तै इजरायलको त्यो ग्रेटर इजरायलको प्लानमा सिरियालाई डिस्टेबलाइज गर्ने त्यो प्लानमा 2017 सालमा उसले त्यो रोक्दै थियो होइन। अब त्यो इजरायलमा पनि तपाईँको यो अर्थोडक्स यहुदीहरू छन् के, जसलाई नेतन्याहु मन परेको छैनन्, उसको विरुद्धमा कति प्रोटेस्ट भएको थियो नि त, हाम्रो मिडियामा मात्रै देखाएको थिएन के, तिनीहरू कति इजरायलको यहुदीहरूले त पक्का यहुदीहरूले त कति इजरायल छोडेर गइसक्यो त होइन। अब त्यो पनि छ। अब पेलेस्टाइनियनहरू अब बम त्यस्तो टाउकोमाथि छर्दा पनि उनीहरू भागेको छैन, खाएको छैन, उनीहरूको मातृभूमिको त्यस्तो माया छ।
हरेस खाएको छैन,
अब टु स्टेट सोल्युसन मेरो विचारमा काम छैन, वान स्टेट सोल्युसन त्यो पनि लेबननको जस्तो के, यहुदी पनि बस्ने, क्रिस्चियन पनि बस्ने, मुस्लिम पनि बस्ने, त्यो मिलेर त्यो भनौँ न लेबननमा जस्तो भएको थियो, त्यसरी चल्यो भने चाहिँ मेरो विचारमा इजरायलको भविष्य होला, समाधान हुन्छ।
समाधान हुन्छ,
अब त्यो गराउन सकिन्छ कि सकिन्न भन्ने पनि
त्यो त खै देखिएन त्यस्तो सम्भावना
सबैजना मिल्यो भने चाहिँ अब ग्लोबलिस्टहरू हार्दै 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 गयो भने चाहिँ होला कि।
हुनसक्छ।
हजुर
हस्, फ्रान्सबाट आउनुभयो, यति धेरै माया देखाएर यहाँसम्म आइदिनु भयो, कुराकानी गर्ने यो अवसर दिनुभयो, अलिकति फरक विषयमा फरक स्वादका साथ कुराकानी गर्न पनि पाइयो। यहाँलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आशा गरेको छु, अपेक्षा राखेको छु, यहाँ फर्किनुभन्दा अगाडि फेरि म एउटा विषयमा कुराकानी गर्ने यहाँसँग अहिले समय मागेको छु। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो पनि धन्यवाद।
हस् हस् हस्।